यस शैक्षिक गुणस्तर अभिवृद्धिका लागि पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर कार्कीज्यू, आजका विशेष अतिथि भवानी बरालज्यू, वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष राजेन्द्र किराँतीज्यू, विद्यालयका प्रधानाध्यापक डाक्टर इन्द्रमोहन झाज्यू, साथै यस विद्यालयका इन्चार्ज वीरेन्द्रबहादुर शाहज्यू लगायत सम्पूर्ण पत्रकार मित्रहरूमा र उपस्थित महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले यस विद्यालयले हरेकपल्ट हामीले धेरैपल्ट अन्तर्क्रिया गरिरहेका छौँ। कक्षागत अभिभावकहरूसँग हरेकचोटि वर्षमा 3 पल्ट अन्तर्क्रिया गर्छौँ, छलफल गर्छौँ, के गर्नुपर्छ, कसरी स्कुललाई सुधार गर्न सकिन्छ। हामीले पहिलो चरण अस्ति वैशाखमा सम्पूर्ण कक्षाका अभिभावकज्यूहरूसँग अन्तर्क्रिया गरिसक्यौँ। हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग अन्तर्क्रिया गर्दै जान्छौँ, सुझाव लिँदै जान्छौँ। त्यो कारणले गर्दा आज हामी पत्रकारज्यूहरूसँग पनि सल्लाह सुझाव, पत्रकारज्यूहरूको आँखामा के छ, कस्तो छ, त्यसका लागि चाहिँ हामी आज यो कार्यक्रमको आयोजना गरेका छौँ। मैले भन्नुपर्दा म बुँदागत रूपले केही कुराहरू राख्छु। पहिलो नम्बर कुरा, सार्वजनिक शिक्षा। जुन देशमा सार्वजनिक शिक्षा बलियो हुन्छ त्यो देशले मात्रै उन्नति प्रगति गर्दो रहेछ। त्यसैले सार्वजनिक शिक्षाका लागि हामी धरानमा चाहिँ अघि बढिराखेको अवस्था छ हाम्रो। र यहाँ विशेष गरेर नेपाल सरकारले, म बुँदागत रूपले भन्छु, नेपाल सरकारले चाहिँ साइन्सलाई प्रवर्धन गर्नका निम्ति 113वटा विद्यालय नेपाल अधिराज्यभरबाट छनौट गरेको छ। त्यस अन्तर्गत पब्लिक हाई स्कुल पनि परेको छ। सुनसरी जिल्लामा दुईटा विद्यालय छनौटमा परेका छन्। एउटा जडेजा मावि, जहाँ चाहिँ कालाबन्जर, जहाँ चाहिँ साइन्स सुरु नै भएको छैन र यसपालिदेखि सुरु गर्नका लागि मन्त्रालयले अनुरोध गरेको छ र हामी चलिराखेको विद्यालय भएकोले हामीलाई छनौट गरेको छ। सरकारको नीति के रहेछ भने यो धेरै ठाउँमा च्याउ उम्रे झैँ साइन्सका शिक्षालयहरू खोल्दा त्यहाँ म्यान पावर पुर्याउन नसकिने, फिजिक्स, केमेस्ट्री, म्याथ, बायोलोजीका टिचरहरू एभाइलेबल गर्न नसकिने भएको कारणले गर्दा एकै ठाउँमा केन्द्रीकृत गरेर होस्टेल सुविधा दिएर र विद्यार्थीलाई छात्रवृत्ति दिएर चाहिँ केन्द्रमा राखेर पढाउने नीति लिएको रहेछ। त्यस अन्तर्गत हामी परेका छौँ र उहाँहरूले हामीलाई यसरी विज्ञान प्रवर्धनका लागि छान्नु भएको छ। अहिले हामी विज्ञानमा धेरै फड्को मारिसकेका छौँ। हामीले साँच्चै भन्नुपर्दा साइन्समा अहिले 12मा 92 विद्यार्थीले परीक्षा लेखेर बसेका छन्। यसपालि हाम्रो 138जना 11मा हाम्रो जोइन भएका थिए। हामीले किन त्यति मात्रै लिएको हो भन्दा हामीसँग ल्याबहरूको पर्याप्तता थिएन। अहिले हामीले डेभलप गरिसकेका छौँ। यो वर्ष हामी 4वटा सेक्सन यानि कि 160 विद्यार्थी लिँदैछौँ। क्रमशः साइन्समा हामी 500 विद्यार्थी पुर्याउने हामीले लक्ष्य राखेका छौँ र यो साइन्स र इन्जिनियरिङलाई मसिनो गरेर हेर्न चाहिँ हामीले अहिले दुईजना व्यक्तित्व चाहिँ हाम्रो विद्वान व्यक्तित्व मोहन श्रेष्ठज्यूलाई चाहिँ साइन्स र इलेक्ट्रिकल विभागको चाहिँ कोअर्डिनेटरको रूपमा, इन्चार्जको रूपमा हामीले उहाँलाई पाएका छौँ। त्यस्तै गरी उहाँलाई एसिस्ट गर्न रमेश लिम्बू, दुईजना व्यक्तित्वहरूलाई चाहिँ साइन्सको मसिनो गरेर हेर्ने जिम्मा दिएका छौँ। हामी यो एरियामा साइन्स नम्बर 1 छौँ, यस अर्थले नम्बर 1 छौँ। हामी दिनमा दुईपल्ट फिजिक्स पढाउँछौँ, दुईपल्ट केमेस्ट्री, हरेक दिन दुईपल्ट बायोलोजी, दुईपल्ट म्याथ पढाउँछौँ, दुई दुई पिरियड पढाउँछौँ।
एक पिरियड पढाउने टिचरले चाहिँ कोर्स अगाडि बढाउनुहुन्छ, कोर्स सक्ने दायित्व उहाँको हुन्छ। अर्को टिचरको चाहिँ न्युमेरिकल गराउने, नोट लेखाउने, एमसिक्यू गराउने, मल्टिपल चोइस क्वेसन। भोलि अहिले ब्याचलरमा गएर इन्जिनियरिङ भयो, मेडिकल साइन्समा भयो, सबैतिर चाहिँ एमसिक्यू आउँछ, 200वटा एमसिक्यू आउँछ। त्यहाँ चाहिँ टिक the best answer गर्ने हुन्छ र 3-4वटा अप्सन्स, गल्ती भयो भने 0.25 नेगेटिभ मार्किङ हुन्छ, ठिक भयो भने 1 मार्क्स आउँछ। त्यो खालको एमसिक्यू हामी डे वानदेखि विद्यार्थीलाई तयारी गराउँछौँ। र यस्तो खालको पढाइ सम्भवतः काठमाडौँदेखि बाहेक यता कतै पनि छैन। दुई दुई पिरियड एमसिक्यू डे वानदेखि पढाउने स्कुलै छैन। र यसरी हामीले 2 वर्षदेखि त्यसलाई प्र्याक्टिस गरिरहेका छौँ। र पहिला चाहिँ हामीले माइक्रो म्यानेजमेन्ट गर्न सकेका थिएनौँ। गत वर्षदेखि मोहन सरलाई पाएपछि त्यसलाई हामीले माइक्रो म्यानेजमेन्ट गरिरहेका छौँ। यो साइन्सको कुरा भयो। त्यसैले साइन्सलाई चाहिँ हामीले एउटा हब स्कुलको रूपमा विकसित गरिरहेका छौँ। अर्को कुरा यो सार्वजनिक शिक्षा हो। न्यूनतम शुल्कमा राज्यले सबै खर्च बोक्दैन, हजुरहरूलाई थाहा छँदैछ। र न्यूनतम अति न्यून शुल्क लिएर चाहिँ आर्थिक सहयोग भन्छौँ हामी त्यसलाई, शुल्क भन्दैनौँ, आर्थिक सहयोग लिएर सञ्चालन गरेका छौँ। र त्यसो गर्दा के भयो त भन्दा निजी विद्यालय, निजी पनि दुई खालका छन् धरानमा। एक खालको उच्च शुल्क भएका निजी छन् केही विद्यालयहरू, अर्को मध्यम शुल्क भएका निजी छन्। मध्यम शुल्क भएका निजीको एक तिहाई खर्च चाहिँ हाम्रोमा लाग्छ, एक तिहाई खर्च लाग्छ। त्यहाँ जति लाग्छ त्यसको 1/3 पैसा हामी यहाँनिर लिनुपर्ने बाध्यता छ। त्यस्तै गरेर यो कुरा भयो। अर्को हामीले कक्षा 11मा गत वर्षदेखि दुईटा कोर्स नयाँ लन्च गरेका छौँ, तिनवटा कोर्स। एउटा होटल म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट धरानमा सामुदायिक सार्वजनिक विद्यालयमा हामीले मात्रै सञ्चालन गरेका छौँ। र यो होटल म्यानेजमेन्ट पनि चाहिँ निजी विद्यालयहरूले 1 लाखसम्म वर्षको लिँदै आएका थिए। हामीले गत वर्ष 23,000मा पढायौँ र 23,000मा पढाएको कारणले गर्दाखेरि निजीहरूले पनि आफ्नो शुल्क घटाउन बाध्य भए। यसको अर्थ निजी अभिभावकज्यूहरूलाई चाहिँ के फाइदा भयो त यसबाट त भन्दाखेरिमा चाहिँ होटल म्यानेजमेन्ट न्यूनतम शुल्कमा चाहिँ पढ्नका लागि एकमात्र गन्तव्य अहिले भएको छ। र हामीले यो वर्ष नेपाल सरकार नमुना विद्यालय कार्यक्रम अन्तर्गत होटल म्यानेजमेन्टको 4200 स्क्वायर फिटको ल्याब बनाउँदैछौँ र त्यो ल्याब सम्भवतः यो असारमा कम्प्लिट हुनुपर्ने, तैपनि त्यहाँ अलिकति काम बाँकी छ। असोजदेखि हामी प्र्याक्टिकल गराउँछौँ त्यो। र त्यहाँ 200 जना पाहुनाहरू बसेर खाने अनि एउटा मास्टर बेडरुम अनि स्पेसियस एकदमै फराकिलो किचन सहितको चाहिँ के हामी लगभग स्टार होटलकै जस्तो चाहिँ हामीले किचन डेभलप गर्दैछौँ। र यो होटल म्यानेजमेन्ट चाहिँ के रहेछ त भन्दाखेरि अहिले हजुरहरूलाई थाहा छ, तपाईँहरूले धेरै देख्नु भएको छ, 12 पास गरेपछि बच्चाहरू नेपालमा बस्न चाहँदैन। हामीले त नेपालमै रोक्नुपर्ने, हामी सकिराखेका छैनौँ। मैले हजुरलाई भन्नुपर्छ, कुनै एउटा ब्याचलर कलेजमा फर्स्ट इयरमा 5वटा सेक्सन छ भने फोर्थ इयरमा पुग्दा एउटा हुन्छ। किन त भन्दा बिचैमा विद्यार्थीहरू विदेश जान्छन्। त्यसो भएकोले गर्दा यदि होटल म्यानेजमेन्ट पढेर बाहिर गयो भने जब अपर्च्युनिटी हाई हुँदो रहेछ। त्यही भएर होटल म्यानेजमेन्टको क्रेज धेरै छ विदेशमा। र नेपालमा पनि के छ त भन्दा मिठो परिकार बनाएर रेस्टुरेन्ट खोलेर भोलि चाहिँ के भने जीविकोपार्जन गर्नका लागि सजिलो हुन्छ। त्यही भएर होटल म्यानेजमेन्टलाई पनि हामीले फोकस गरेका छौँ। तेस्रो, हामीले यो कोशी प्रदेशमा सम्भवतः मलाई लाग्छ पूर्वमा कहीँ पनि छैन, ब्युटिसियन एन्ड हेयर ड्रेसिङ भन्ने पार्लर कोर्स खोलेका छौँ। त्यो कोर्स भनेको हजुरको काठमाडौँदेखि बाहेक पूर्वमा कहीँ पनि छैन। त्यो हातमा सिप भएको शिक्षा हो, एकाडेमिक सर्टिफिकेट पनि छ, त्यसमा सिप पनि छ हजुरको। किनभने पार्लर Beauty parlour, beautician and hair dressing भन्ने कोर्स हो। त्यो आर्ट्स र एजुकेसनमा हामी पढाउँछौँ, खास गरी आर्ट्सबाट पढाउँछौँ र मेजर इङ्ग्लिस र ब्युटिसियन लिएर कुनै विद्यार्थीले पढ्यो भने त्यो विद्यार्थी भोलि गएर विदेश गयो भने सजिलै स्टुडेन्ट भिसा पाउँछ, पहिलो कुरा। दोस्रो कुरा, नेपालमै बस्यो भने पनि भोलि गएर चाहिँ आत्मनिर्भर हुन्छ, पार्लर मजाले चलाएर आत्मनिर्भर बन्न सक्छ। त्यसैले त्यो कोर्स पनि हामीले यहाँनिर गत वर्षदेखि सञ्चालन गरेका छौँ र त्यो कोर्समा राम्रा राम्रा व्यक्तित्वहरूले त्यो मेजर इङ्ग्लिस र ब्युटिसियन कोर्सहरू पढाइराख्नु भएको छ। हजुरहरूलाई मैले ठ्याक्कै भन्नुपर्दा लाली गुराँस नगरपालिकाको मेयर अर्जुन बाबुहरूको छोरी छोरा सबै यही पढ्छन्। छोरी चाहिँ ब्युटिसियन र मेजर इङ्ग्लिस पढ्दैछ। र मैले अस्ति जनवरीमा अस्ट्रेलियाको चाहिँ त्यहाँको श्रम मन्त्रालयले निकालेको एउटा तथ्य के अरे विवरण हेरेको थिएँ। अस्ट्रेलियामा 10 चाहिँ काम पाइने एकदम उत्कृष्ट पढाइहरूभन्दा 7 नम्बरमा ब्युटिसियन को चाहिँ ऱ्याङ्क 7मा थियो। भनेपछि विदेशमा पनि पार्लरको चाहिँ एकदमै राम्रो स्कोप हुँदो रहेछ र नेपालमै पनि पार्लर खोलेर बस्न सक्ने अवस्था भएकोले सम्भवतः मैले मेरो तथ्याङ्कमा भएअनुसार पूर्वमा हामी मात्रै यो कोर्स सञ्चालन गरिरहेका छौँ र अरू कलेजहरूले चलाए जस्तो कम्प्युटर म्यानेजमेन्ट हामीले पढाइरहेका छौँ, कम्प्युटर साइन्स हामीले पढाइरहेका छौँ, प्योर साइन्स हामी पढाइरहेका छौँ र त्योदेखि बाहेक हामीले एउटा नयाँ यो पब्लिक हाई स्कुलमा एउटा नयाँ काम गरेका छौँ, एकदमै नयाँ। सम्भवतः हामी काठमाडौँदेखि पछाडि एक मात्र स्कुल हो हामी जहाँ कक्षा 9मा अप्सनल साइन्स पढाउँदैछौँ, अप्सनल साइन्स र अप्सनल म्याथ पढाउँदैछौँ। यो चाहिँ भन्नुहुन्छ भने किन पढाएको त त्यो भन्दा अहिले 10 कक्षा र 11 कक्षाको साइन्सको बिचमा ठुलो खाडल छ, एकदमै ठुलो ग्याप छ। त्यही भएर ब्रिज कोर्सहरू चलिराखेका हुन्छन्। हामीले पनि अहिले यो वर्षदेखि ब्रिज कोर्स सञ्चालन गरिरहेका छौँ। बिहान हामी 3 घन्टा ब्रिज कोर्स चलाइराखेका छौँ यो वर्षदेखि। र अहिले ब्रिज कोर्सहरू थुप्रो चलिराखेको हुन्छ, पढ्नै पर्छ ब्रिज कोर्स, किनभने 11 र 10 को बिचमा चाहिँ ठुलो खाडल छ र यो अप्सनल साइन्सले चाहिँ त्यो खाडललाई पुर्ने गर्छ। भोलि इन्जिनियरिङमा, साइन्समा, प्राविधिक शिक्षामा कोही विद्यार्थी मेडिकलमा जाने इच्छा गर्छ भने त्यो बच्चाले अप्सनल साइन्स पढ्यो भने त्यो भोलिका लागि वरदान साबित हुन्छ त्यो बच्चाका लागि। त्यही भएर त्यो कोर्स पनि हामीले पब्लिक हाई स्कुलमा मेरो तथ्याङ्कमा भएअनुसार हिजो अस्ति हामीले बुक किन्न खोज्दाखेरि काठमाडौँभन्दा अगाडि कुनै पनि ठाउँमा नपाएकोले गर्दाखेरि हामी पहिलो स्कुल हुनुपर्छ भन्ने लागेको छ। आदरणीय पत्रकार साथीहरू, अब म मेरो कुरा यति राख्दै यो पब्लिक हाई स्कुल आजको दिनमा आइपुग्नका लागि चारवटा कुराले साथ दिएको छ। पहिलो नम्बर कुरा, एक नम्बर कुरा चाहिँ हाम्रो यो विद्यालयलाई हामीले अङ्ग्रेजी माध्यममा रूपान्तरण गऱ्यौँ। अहिले 10 कक्षामा मात्रै अङ्ग्रेजी माध्यम छ, नेपाली माध्यम नर्सरी, एलकेजी, युकेजी हुँदै दसैँसम्म चाहिँ अङ्ग्रेजी माध्यम छ। र यो वर्ष हाम्रो तेस्रो ब्याचले एसई दिएको छ। हाम्रो फुल हाम्रो ब्याच हो यो, हाम्रो ब्याच हो, अङ्ग्रेजी माध्यमको थर्ड ब्याचले एसई दिएको छ। 225 जनाले एसई दिएका छन्। रिजल्ट सम्भवतः आउँदैछ। हामीले के विचार गरेका छौँ, हाम्रो गेस हामीले गरेको मेहनतले 70% रिजल्ट आउँछ भन्ने अनुमान हामीले गरेका छौँ। यो वर्षदेखि सबै विषय फेयरली पास गर्नुपर्छ। गत वर्षसम्म 5 नम्बर लेखेर 25 स्कुलले दिँदा D+ हुन्थ्यो, सबै डेस्क बेन्च पास हुन्थे। यो वर्ष चाहिँ विद्यार्थीले 7वटा विषयमा लेखेर 27 कम्तीमा ल्याउनुपर्छ। त्यसो भएकोले गर्दा यो वर्ष एसईको रिजल्ट राम्रो आउनेवाला छैन। तैपनि हामीले गरेको मेहनत र परिश्रमले 70% रिजल्ट आउँछ भन्ने अनुमान हामीले गरेका छौँ। र गुणस्तरका लागि हामीले धेरै काम गर्नुपर्ने अवस्था छ। र मन्त्रालयबाट आउने, विभिन्न ठाउँबाट आउने व्यक्तित्वहरूले हामीलाई अङ्ग्रेजी माध्यममा लगेको त्यति राम्रो मानिराख्नु भएको देखिँदैन।
नेपाली माध्यम भन्नुहुन्छ भन्न चाहिँ, तर हामी वरिपरिका स्कुलहरू यहाँबाट नजिकै डिस्टेन्समा धेरै स्कुलहरू छन्, कोही बच्चा आयो भने नेपाली माध्यम पढ्ने पहुँच छ। त्यसो भएकोले गर्दा अब भविष्यमा नेपाली माध्यम पनि सुरु गर्नुपर्छ कि कक्षा कोठाहरू बनेपछि भन्ने हाम्रो विचार आउँदैछ। अहिलेलाई चाहिँ अभिभावकको चाहना बमोजिम अङ्ग्रेजी माध्यममा लगेका छौँ र यसरी चाहिँ के भने हामीले यो विद्यालयलाई वार्मअप गरिरहेका छौँ। अर्को कुरा मेन चाहिँ के रहेछ भने पहिला नेकपा माओवादीले भनिरहँदा हामीलाई रिस उठ्थ्यो, शिक्षक कर्मचारीका छोराछोरी सबै सामुदायिक विद्यालयमा पढ्नुपर्छ भन्दाखेरि साह्रै नराम्रो लाग्थ्यो, किन हाम्रा छोराछोरी बोर्डिङ पढ्थे। अहिले अधिकांश साथीभाइहरूका छोराछोरी सबैका यही पढ्छ, सबैका यही पढ्छ। मेरो कान्छो छोराले पनि यहीँबाट ए प्लस गरेर अहिले मेडिकल डक्टर पढिरहेको छ। हाम्रो अध्यक्षज्यूको त अब छोराछोरी सबै यहीँ पढेर इन्जिनियरहरू भएका छन्। हाम्रो वीरेन्द्र सरले पनि 12 क्लासमा छोरा पढ्दैछ। हाम्रो आदरणीय अभिभावक सङ्घका अध्यक्षज्यूको एउटा छोरी +2 सकिन, अर्को अहिले 12मा पढ्दैछिन्। र सबैका छोराछोरी यहाँ अधिकांश हाम्रो हेड सरको पढिसके, हेड सरको भाइका छोराछोरीहरू यहाँ पढ्छन् र अहिले प्राय सबैका छोराछोरी यहाँ पढ्छन्। यो पनि एउटा राम्रो चाहिँ के रहेछ त भन्दाखेरि राम्रो स्कुल हुँदैछ भन्ने कुराको चाहिँ एउटा यो कुरा छ। त्यस्तै गरेर यो विद्यालयमा हामीले के छ त भन्दा यो राजनीतिदेखि एकदमै बाहिर गएको स्कुल छ। कतिपय धरानमा तपाईँहरू स्कुल देख्नुहुन्छ एमालेको टिचर बाहेक अर्को टिचर नियुक्ति नै हुँदैन, कतिपयमा काङ्ग्रेसको मात्रै नियुक्ति हुन्छ, काहीँ माओवादी बाहेक अर्को छिर्नु पाउँदैन। तर हाम्रोमा चाहिँ हामीले राजनीतिभन्दा एकदमै माथि लगेका छौँ। हामीलाई मतलबै छैन जुनसुकै पार्टीको होस्, राम्रो पढाउने राम्रो व्यक्तित्वलाई चाहिँ हामी नियुक्ति गर्छौँ। र यति भन्दै यहाँहरूलाई मेरो बोल्ने समय सिद्धिएको छ र यहाँहरू आइदिनु भयो र यहाँहरूबाट सल्लाह सुझावहरू आओस्, यो विद्यालयलाई राम्रो बनाउन, सार्वजनिक शिक्षालाई चाहिँ उन्नत बनाउनका निम्ति हामीले के गर्नुपर्छ, बजारमा हजुरहरूले के के सुन्नु भएको छ, यसो गरिदिँदा चाहिँ राम्रो हुन्छ भन्ने किसिमबाट हजुरहरूले सुझाव दिनुहोला। हामी त्यसलाई टिपोट गरेर त्यसलाई चाहिँ कार्यान्वयन गर्नेतर्फ लैजानेछौँ भन्दै आज यहाँहरूको उपस्थितिका लागि हार्दिक हार्दिक स्वागत गर्दै मेरो यो मन्तव्य अन्त्य गर्दछु। धन्यवाद।
र त्यस पछाडि यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय राजेन्द्र किराँतीज्यूले त्यसलाई सम्बोधन गर्नुहुनेछ यहाँको छलफलमा आएका कुराहरूलाई। तत्पश्चात हाम्रो आदरणीय दाई आजका विशेष अतिथि भवानी बरालज्यूले आजको कार्यक्रमलाई सम्बोधन गरिसके पछाडि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय समाजसेवी हरिबहादुर कार्कीज्यूबाट आजको कार्यक्रम समापन हुनेछ। र सामान्य यो स्कुललाई भ्रमण गरेर हामी खाना पछाडि आजको कार्यक्रमबाट छुट्ने जानकारी गराउन चाहन्छु। र अब भने आजको यस विद्यालयको प्रस्तुतिका लागि म यस विद्यालयका प्रधान अध्यापक डाक्टर इन्द्रमोहन झाज्यूलाई अनुरोध गर्दछु।
मैले भर्सक मेरो आवाज पछाडिसम्म पुग्छ जस्तो लाग्छ, त्यसैले मैले माइकको युज गरिनँ। हजुरहरूले सुन्नु भएन, मेरो आवाज पछाडिसम्म गएन भने माइकबाटै बोल्नु,
माइकबाटै गरौँ न, माइकबाटै गर्नु।
धन्यवाद मोहन श्रेष्ठज्यू, आजको कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ र यस विद्यालयका साइन्स तथा इलेक्ट्रिकल तर्फका इन्चार्ज पनि हुनुहुन्छ। उहाँ यस विद्यालयको पूर्व विद्यार्थी पनि हुनुहुन्छ र आजको यस कार्यक्रममा उपस्थित हुनुहुने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर कार्कीज्यू, त्यसै गरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष राजेन्द्र कुमार राईज्यू, आजको हाम्रो यस कार्यक्रममा हामीले विशिष्ट अतिथिको रूपमा निम्त्याएका छौँ हाम्रा अग्रज हुनुहुन्छ, यस विद्यालयका पूर्व विद्यार्थी पनि हुनुहुन्छ र भर्खरै प्रदेश योजना आयोगका सदस्यमा मनोनित हुनुभएको छ भवानी बराल। त्यसै गरी हाम्रा अग्रज, मलाई थाहा छ नानीहरू यही पढेका थिए, हामीले पढाएका थियौँ, हर्ष सुब्बा। त्यसै गरी पूर्व प्रहरी लेखनाथ भट्टराईज्यू, विद्यालयका एकाडेमिक इन्चार्ज वीरेन्द्रबहादुर शाहज्यू, उपस्थित मेरा सम्पूर्ण यो आजको हाम्रो निम्तोलाई पाल्नुभएका, निम्तोलाई स्वीकार गरेर पाल्नुभएका पत्रकार मित्रज्यूहरू, मणि भट्टराईज्यूसँग मेरो अलिक पर्सनल रिलेसन यस कारण छ कि हामी बाल्यकाल एकै ठाउँ बसेर हुर्केको अवस्थामा मधेसमा रहेकोले गर्दाखेरि उहाँसँग अलि अलग्गै सम्बन्ध रहेको म जानकारी गराउन चाहन्छु। र उपस्थित यस कार्यक्रममा उपस्थित हुनुहुने मेरा सम्पूर्ण सहकर्मी शिक्षक मित्रहरू दिव्या राई, गौतम ताम्राकारज्यू हुनुहुन्छ, त्यसै गरेर रमेश लिम्बूज्यू हुनुहुन्छ र उपस्थित सम्पूर्ण शिक्षक साथीहरू, मैले ढिला नगरिकन मैले यो मेरो प्रेजेन्टेसन 15 मिनटमा सक्नुपर्ने भन्ने मैले सोचेको छु। मलाई थाहा छ हजुरहरू आइदिनु भएको छ, विभिन्न ठाउँमा आज कार्यक्रम जुधेको पनि छ, तर पनि जुत्दा जुत्दै पनि आइदिनु भयो, यसको लागि म स्वागत गर्न चाहन्छु र हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। यो आजको यो मुख्य एजेन्डा के रहेछ भने शैक्षिक गुणस्तर अभिवृद्धिका लागि पत्रकारहरू भनौँ या मिडियाकर्मीसँगको अन्तरक्रिया कार्यक्रम यो किन चाहियो त? हजुरहरूले भन्नुहोला किन आज मिडियाकर्मी चाहिँ चाहियो भन्न खोजेको भने पब्लिक हाई स्कुल अहिले जुन अवस्थामा आएको छ यसमा हजुरहरूको ठुलो योगदान रहेको छ। अहिलेसम्म हजुरहरूको कारणले गर्दाखेरि हामीले हेर्नुहोस्, हामीले त तलब खाएको, हामीले आफ्नो जागिर पकाएको, तर हजुरहरू आफ्नो स्वेच्छाले एउटा सेवा गर्ने ध्येयका साथ जुन विभिन्न समयमा आइदिनुहुन्छ, यस ठाउँको जुन एक्टिभिटीहरूलाई जनमानसमा पुर्याइदिनुहुन्छ, यो मुख्य कुरा हो। गर्नेले त गर्छन्, मैले कुनै दोकान थापेँ, मैले सामान बेचेँ, सामान छ, तर सामान छ छैन भन्ने कुरो कहाँबाट थाहा हुन्छ? त्यसकारण हजुरहरूले पोजिटिभ रूपमा यी सबै कुराहरूलाई विभिन्न समयमा आएर चाहिँ विभिन्न ठाउँमा यो खबर पुर्याइदिनु भएको छ, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र मैले ढिला नगरिकन मैले आजको यो कार्यक्रमलाई, यो मेरो दुई चारवटा स्लाइड छ, म यहाँ प्रेजेन्ट गर्ने अनुमति चाहन्छु। यो पब्लिक हाई स्कुल हामीले हेरेका छौँ, यो क्लक टावर यो 2031 सालको पूर्व विद्यार्थीहरू अग्रज दाईहरूबाट निर्माण भएको हो, मैले जानकारी गराउन खोजेँ। त्यसै गरी यस कार्यक्रममा यो हामीले विद्यालय कस्तो हुनुपर्छ भन्ने सोचका साथ हामीले यसलाई फलो गरेका छौँ।
कति हो? स्लाइड त आउँदैन सपोर्ट गर्ने क्या।
र यो स्लाइड म एकछिनपछि देखाउनेछु हजुरहरूलाई, किनभने यो यसमा सपोर्ट गरेन जुन कारणले गर्दाखेरि आवाज डाउन भएको छ। र यो अहिले जुन हामी हेरिरहेका छौँ यो विद्यालयको यो होटल म्यानेजमेन्टको जुन ल्याब बन्दैछ, अहिलेसम्म हामी बाहिर प्राइम भिजनसँग कोअर्डिनेसन गरेर गरिरहेका छौँ भने आगामी वर्षदेखि यो सञ्चालन हुन्छ। प्राइम भिजनका साथीहरूले अहिले हाम्रो होटल म्यानेजमेन्टको विद्यार्थीहरूलाई प्र्याक्टिकल गराएर उहाँहरूको आफ्नै ल्याबमा प्र्याक्टिकल गराएर सहयोग गरिरहनु भएको छ। यो स्लाइड म फेरि एकछिनमा देखाउनेछु। अहिले मैले भन्नै पर्छ, हाम्रो विद्यालयमा टिचर सङ्ख्या हामीले नेपाल सरकारबाट पाउने टोटल 40 जनाको हामी तलब पाउँछौँ, जसमध्ये 38 जना चाहिँ शिक्षकको, 2 जना चाहिँ कर्मचारीको र 144 जना चाहिँ निजी स्रोतबाट जुन अभिभावकहरूले जुन आर्थिक सहयोग गर्नुहुन्छ त्यसबाट हामीले राखेका छौँ। मैले यो जानकारी गराउन खोजेँ।
यो अलिक सङ्ख्या सानो देखिन्छ, मैले अलिकति वाचनै गर्नुपर्ने अवस्था देखिँ। अहिले भर्खरै हामीले यो वर्ष 1842 जना, यो 81को रेकर्ड हो, नर्सरीदेखि 10सम्म 1842 जना यस विद्यालयमा विद्यार्थीहरू अध्ययनरत रहेका छन् भन्ने मैले जानकारी गराउन खोजेँ। त्यस गरेर क्लास 9 टु 12 को यो सेसन 2080 को कुरा गर्नुपर्छ, किनभने अहिलेको 11मा आएको छैन। 135 जना। 11 12 साइन्समा 11मा लास्ट इयर 139 स्टुडेन्टहरू साइन्समा थियो भने 12मा 93 गरी टोटल 232 जना विद्यार्थीहरू साइन्समा लास्ट इयर रहेको म जानकारी गराउन चाहन्छु। र 11 12को विद्यार्थी सङ्ख्या भन्नुपर्दाखेरि कक्षा 11मा 772 जना विद्यार्थी भर्ना भएका थिए र कक्षा 12मा 818 गरिकन 1590 जना विद्यार्थी रहेको म जानकारी गराउन चाहन्छु। र यसरी गरेर 2080को रेकर्ड भन्नुपर्छ, यो साउनपछि मात्रै 81को रेकर्ड भन्नुपर्छ, किनभने 81को नर्सरीदेखि 10सम्मको छ भने 11को नआएकोले मैले यसलाई जोड्न खोजिनँ र 3449 विद्यार्थी रहेको लास्ट इयरको मैले जानकारी गराउन खोजेँ। मिडियम अफ टिचिङ इङ्ग्लिस अघि पूर्व प्रहरी सरले भनिसक्नुभयो, हामीले पनि इङ्ग्लिसलाई अँगालेर गएका छौँ, तर यसको मतलब नेपाली विषयलाई छोडेका छैनौँ। नेपाली अनि सामाजिक हामी नेपाली विषयमै पढाउँछौँ। हामी अहिले हेरिरहेछौँ विद्यार्थीहरू इङ्ग्लिस मिडियम मात्रै पढ्दाखेरि विभिन्न सङ्घ संस्था अड्डामा जाँदाखेरि नेपाली बुझिदिँदैन। त्यस कारणले नेपाली र सामाजिकलाई हामीले नेपालीमा लगेको म जानकारी गराउन चाहन्छु। यसै गरी बाल विकासलाई परिमार्जित गर्दै नेपाल सरकारले बाल विकास भनेर तोकेको छ, तर हामीले के देख्यौँ भने बाल विकास गरिसकेपछि विद्यार्थीहरू आउँथे। पहिला पहिला नर्सरीमा आउँदाखेरि, बाल विकासमा आउँदाखेरि विद्यार्थी एकछिन रुने, यो गर्ने, पछिबाट खेल्न थाल्यो, ऊ तुरुन्तै पढ्न चाहँदैन, त्यो पढाउनु हुँदैन पनि। पहिला उसको त्यो वृद्धि विकास हुन सक्नुपर्छ फिजिकल रूपमा। तर हामीले के गर्यौँ त, त्यसै कारण वान क्लासको बुक हेऱ्यौँ भने एकदम स्ट्यान्डर्ड छ। त्यस कारणले गर्दाखेरि हामीले बिचमा त्यो बाल विकासलाई नै हामीले नर्सरी, एलकेजी र युकेजीको रूपमा चाहिँ हामीले के गरेका छौँ त, परिणत गरेका छौँ। यसको मुख्य कारण के हो भने बेसलाई स्ट्रङ बनाउन हामीले यो काम गरेका छौँ। वार्मिङ अप स्टुडेन्ट्स, यो प्राइमरी लेभलका बच्चाहरू, प्री प्राइमरी लेभलका बच्चाहरू हेर्दै हुनुहुन्छ, उनीहरूलाई एसेम्ब्लीमा राखेर हामीले चाहिँ वार्म अप गराउनको लागि, त्यसो गर्दा रिल्याक्स फिल गर्छन्, ताली पिट्छन्, यो एक्टिभिटी गराउन जरुरी छ। बच्चालाई कक्षा कोठामा मात्र थुनेर राखेर सम्भव छैन। Audio visual classes, audio visual क्लासलाई हामीले स्मार्ट बोर्डको रूपमा हामीले दिन प्रतिदिन बढाइरहेका छौँ र स्मार्ट बोर्डको प्रयोग गरेर जुन ठाउँमा स्मार्ट बोर्ड छैन प्रोजेक्टर लगाएर हामीले क्लास चलाइरहेका छौँ। तर हाम्रो टार्गेट भनेको त स्मार्ट बोर्डलाई नै, इन्टरेक्टिभ बोर्डलाई नै अगाडि बढाउने भन्ने योजना छ। किन प्रोजेक्टर लगाएपछि कुन बेला सेटिङ गर्यो, यो गर्यो, इन्टरेक्टिभ बोर्ड गऱ्यो भने अन गर्यो, क्लास सुरु गर्यो। यस कारणले गर्दाखेरि हामी यसलाई फोकस गर्ने प्लानमा छौँ। मैले अलिक छिटै भन्न खोजेँ। हामी अहिले एउटा ब्लेम लागेको छ कि धेरै विद्यार्थीहरूले चाहिँ धेरै ठुलो झोला बोक्छन्, धेरै किताब भारी हुन्छ। हामीले यसलाई न्यूनीकरण गर्नको लागि पब्लिक हाई स्कुलले हामीले के गरेका छौँ भने दिनमा 5 पिरियड पढाउँछौँ। जेनरली 45 मिनटको घन्टी हुँदाखेरि हामीले यसलाई 1 घन्टा बनाएका छौँ। त्यो 1 घन्टा बनाउँदाखेरि एउटा बच्चाले एक दिनमा 5वटा मात्रै किताब ल्याउनुपर्छ, अदरवाइज उनीहरूले 7वटा ल्याउनु पर्ने हुन्छ 7 पिरियड हुँदाखेरि। त्यस कारणले हामीले 5 मिनट, यो 5वटा आवर, 5 घन्टाको लागि हामीले एक एक घन्टाको दरले 5 पिरियडमा हामीले समावेश गरेका छौँ। र यिनीहरूलाई कसरी अब 1 घन्टाको समय हेर्दाखेरि कतिले भन्लान् यो त गएर टिचर चाहिँ बसिदिने होइन, टिचर बस्ने कुरै आउँदैन। हामीले यो तरिकाले डिभाइड पनि गरेका छौँ। 5 मिनट वार्मअप गर्ने, हिजो के पढाइयो के गरियो भन्ने कुरालाई फलोअप गरिन्छ भने 15 मिनट होमवर्क चेक गर्ने, त्यसपछि गएर 20 minute lecture and note writing भनेर हामीले कभर गरेका छौँ। 10 minutes audio visual via YouTube and animation भनेर लगाएका छौँ र लास्टमा 10 मिनट्स फिडब्याक एन्ड रिभ्यूको लागि हामीले राखेका छौँ। प्र्याक्टिकल बेस्ड क्लास हामीले यो हेरिरहेका छौँ। विद्यार्थीहरूलाई प्र्याक्टिकल रुममा गएर, प्र्याक्टिकल ल्याबमा गएर चाहिँ प्र्याक्टिकल बेस्ड क्लासहरू हामीले सञ्चालन गरिरहेका छौँ। यसमा यहाँनिर हामी उपस्थित मध्ये किशोर चौधरी सर हुनुहुन्छ, उहाँले साइन्सको लागि लगिरहनु भएको छ भने दिव्या म्याम हुनुहुन्छ, उहाँले कम्प्युटरमा लानुहुन्छ। त्यसै गरेर अरू शिक्षक साथीहरूले, साइन्सका साथीहरूले र कम्प्युटरका साथीहरूले आफ्नो क्लासमा चाहिँ लाने गर्नुभएको छ। जुन कारणले गर्दा पहिला यो अहिले हामीले भनेको ल्याब 2060 सालमा हाम्रो पिस्कोर त्यतिखेर वीरेन सरको नेतृत्वमा ब्रायन चिन भन्ने पिस्कोर हुनुहुन्थ्यो, उहाँले ल्याएर यो निर्माण गर्नुभएको थियो र अहिले आएर हामीले फेरि ल्याब थपेका छौँ। यो त्यही ल्याब हो, हामीले हेरिरहेका छौँ। यो अहिले नवनिर्मित ल्याबको कुरा हो, यो फिजिक्सको कुराहरू हामीले यसमा हेरिरहेका छौँ। यो teacher visiting the house of students. एउटा कुरा मैले भन्नै पर्छ, हामी के गर्छौँ भने विद्यार्थी भर्ना अभियान भन्छौँ। वैशाखमा आएपछि 15 दिन चाहिँ विद्यार्थी भर्ना अभियानमा राख्छौँ। जब म त्यसलाई के भन्छु, विद्यार्थी भर्ना अभियान चाहिँ कक्ष स्कुलभित्र हो, बाहिर गएर हुन्छ भन्ने होइन। हुन त अब माथिल्लो निकायले सोचेर आएको, तर पब्लिक हाई स्कुलले के गर्ने गर्छ भने बिचमा गएर, यो अहिले हेरिरहनु भएको हजुरहरूले दसैँ तिहारको बिचमा त्यो एक महिना जुन छुट्टी हुन्छ, बिदा हुन्छ, त्यतिखेर हाम्रा शिक्षक साथीहरू आज दुई तिनजनाकोमा, भोलि दुई तिनजनाकोमा गएर चाहिँ जो जो क्लास टिचर हुनुहुन्छ आफ्नो क्लास टिचर, क्लासको विद्यार्थीहरूकोमा क्लास टिचर मात्रै जानुहुन्छ, मैले पुनः स्मरण गराउन खोजेँ। र उहाँहरू विद्यार्थीसँग गएर के गर्दैछन्, कसो गर्दैछन्, यो एक महिनाको लामो बिदामा के गरे भन्दाखेरि एउटा के हुन्छ भने बिचको चाहिँ रिफ्रेसमेन्ट हुन्छ। मैले यो कुरो सेयर गरेँ। त्यसो गर्दा गार्जेनलाई पनि के लाग्छ, ओ स्कुलको सर म्यामहरू आउनुभयो। कतिपय बेलामा विद्यार्थीहरूलाई एक महिना घरमा राख्दाखेरि अल्छी लागिसकेको हुन्छ, तिमीहरूले बदमासी गर्यो म सर म्यामलाई भनिदिन्छु भन्ने हुन्छ। त्यस कारणले अभिभावक र विद्यालय सम्बन्ध जोड्नलाई हामीले यो कार्यक्रम राखेका छौँ। यो अभिभावककै घरमा गएर होम भिजिट गर्ने भन्ने लागेको छ। हुन त हामीले विद्यालयमा अभिभावकसँगको अन्तरक्रिया गर्छौँ, आज पत्रकार मित्र सरहरूसँग चाहिँ गरे जस्तै, तर यो चाहिँ निजको घरै गएर हामीले गर्ने गरेका छौँ। यो हामी हेरिरहेछौँ। अहिले भर्खरै हाम्रो यङ जुङ ज्याङ हाम्रा कोरियन नागरिक हुनुहुन्थ्यो, यो कोहीका भोलिन्टियर हुनुहुन्थ्यो, हामी माथि हेरिरहेछौँ। त्यो अहिले कम्प्युटर हलमा हामीले जोडेका छौँ इन्टरेक्टिभ बोर्ड। यो इन्टरेक्टिभ बोर्ड उहाँले नै प्रदान गर्नुभएको र त्यहाँ देखिरहेका छौँ हामी पेजमा यो प्रोजेक्टर, त्यो प्रोजेक्टर पनि उहाँले नै दिनुभएको। त्यसको छेउमा हामीले ल्यापटपको आधी भाग देखिरहेको छौँ, त्यो ल्यापटप पनि उहाँले नै दिनुभएको म जानकारी गराउन चाहन्छु। र मुनिको हाम्रो यो कम्प्युटर ल्याबको पिक्चर हो। हामीले योगालाई पनि ध्यान दिएका छौँ। भर्खरै आज म स्वयं पनि धरान महानगरपालिकाले 5वटा विद्यालयका तीन तीनजनालाई या शिक्षक साथीहरूलाई लिएर 15 जनाको चाहिँ टोलीलाई आजदेखि योगा कार्यक्रम सुरु गरेको छ। म बिहान आफै त्यहाँ पुगेँ, किन भन्दा बच्चालाई सिकाउनु पर्छ, आफूले गरेपछि मात्रै बच्चालाई गराउन सकिँदो रहेछ भन्ने सोचका साथ यो हाम्रो बच्चाहरूले योगा स्कुलमै गर्छन्। लास्ट टाइम मात्रै इलाका प्रहरी कार्यालयका प्रमुख डिएसपी, तत्कालीन डिएसपी नवराज मल्लज्यूले त्यहीँनिर योगाको लागि कार्यक्रम गर्नुभएको थियो। हाम्रो विद्यालयबाट अपिल भट्टराई सर जानुभएको थियो। त्यो सकेर आउने बित्तिकै उहाँले विद्यालयमा यो योगा कार्यक्रम सञ्चालन गर्नुभएको र त्यसपछि लगत्तै कार्यक्रम टाइम टु टाइम डेली त चल्दैन, तर डेली त चल्दैन, तर हेलो सरी, टाइम टु टाइम चाहिँ यो चलिरहेको म जानकारी गराउन चाहन्छु। यो vending machine, sanitary napkin vending machine, पहिला पहिला चाहिँ हामीले हेर्छौँ यहाँ दुईवटा त्यो माथि लार्ज साइज र स्मल साइज भनेर लगाएको छ। यो पहिला चाहिँ जब हामीलाई नेपाल सरकारले दिँदैन थियो त्यतिखेर हामी के गर्थ्यौँ, 5 रुपियाँको कोइन राखिदिन्थ्यौँ, त्यहीँनिर काउन्टरबाट कोइन लिने र त्यसपछि गएर बच्चाले त्यो कोइन हालेपछि एउटा झर्ने गर्थ्यो। त्यो चाहिँ नियन्त्रण गर्नलाई गरेका थियौँ। अहिले नेपाल सरकारले दिइरहेको छ र विद्यार्थी पनि हेबिचुएटेड भइसक्यो, जति आवश्यक छ त्यति मात्रै लान्छन्। त्यसो गर्दाखेरि कोइन सिस्टम हटाइदिएका छौँ। त्यहाँ हेरिरहनु भएको छ इन्भर्टर जडान गरेको छ, दुईवटा स्विच मध्ये जुनमा थिच्छन् अनि तीबाट चाहिँ झर्ने गर्दो रहेछ यो भेन्डिङ मेसिन, यो सेनिटरी प्याड। र हामीले यसलाई चाहिँ जेनरली बाल मैत्री, महिला मैत्री भनेर चाहिँ यसलाई चाहिँ फोकस गरेर हामीले यसलाई प्रयोगमा ल्याएका छौँ। कुनै कुनै बेला जस्तो यो हेर्दै हुनुहुन्छ कक्षा 11का विद्यार्थीहरू, 12का विद्यार्थीहरू लामो बिदामा जाँदा पनि हामीले सेनिटरी प्याड दिएर पठाउँछौँ। मैले त्यहाँ विद्यार्थीहरूले त्यो प्याकेट लिइरहेको देख्नुहुन्छ। यो हामीसँग नर्सिङ प्रोग्राम छ। नर्सिङ प्रोग्राम प्रदेश सरकारले होइन, हामीले माग गरेका छौँ। हामीले 2-3 दिन अगाडि मात्रै हाम्रा अग्रज भवानी दाईलाई रिक्वेस्ट गरेका छौँ र म मिडियाकर्मी साथीहरूलाई पनि भन्छु, पब्लिक हाई स्कुलको लागि हजुरहरूले कहीँ केही भनिदिनुपर्छ भने त्यसको लागि भनिदिनको लागि मैले अनुरोध गरेँ। र अहिले हामीले यो नर्सिङ प्रोग्राम चाहिँ विद्यालयले सञ्चालन गरेको, यो प्रदेश सरकार या केन्द्र सरकारको होइन, यो नितान्त विद्यालयले आफ्नो निजी खर्च व्यवस्थापनमा यो गरेको छ। तर यसमा लाग्ने औषधिहरू चाहिँ टाइम टु टाइम नगरपालिकाबाट हामी उपमहानगरपालिका, धरान उपमहानगरपालिकाबाट पाउँछौँ। हामी उमेश मेहता सरहरूसँग कोअर्डिनेसन गरेर टाइम टु टाइम केही मात्रामा औषधि पाइरहेको म जानकारी गराउन चाहन्छु। विद्यार्थीहरूलाई यो कन्भोकेसन यो के हो भने यो प्री प्राइमरी स्टेजबाट प्राइमरीमा जाँदाखेरि यो विद्यार्थीहरूलाई चाहिँ के हो त एउटा याद राख्ने हो। यसलाई चाहिँ मोटिभेट गर्नको लागि यो कार्यक्रम लास्ट इयरको कार्यक्रम हो, ग्रेजुएसन सेरेमनी। मैले यसको पिक्चर पनि यसमा राखेर यो गर्न खोजेको थिएँ। अघि नै हाम्रो पूर्व प्रहरी सरले भनिसक्नुभयो, यो हाम्रो अहिले ब्युटिसियन क्लासको लागि हो, यो ब्युटिसियनको ल्याब हो। विद्यार्थीहरू के गर्छन् त गएर अहिले सबैलाई त राम्रो बन्ने इच्छा हुन्छ, त्यस कारणले दुई चार पैसा खर्च गरेर हामी जेन्ट्स पनि जेन्ट्स पार्लरमा गइहाल्छौँ र गर्ल्सहरू पनि लेडिजहरू पनि ब्युटी पार्लर जाने हो। यस कारणले यी विद्यार्थीहरूले सिक्यो भने कम शुल्कमा चाहिँ उनीहरूले के गर्छन् त पढ्दै कमाउँदै गर्ने जुन कार्यक्रम छ त्यसलाई पनि भोलि गएर चाहिँ यसले हामीलाई फाइदा गर्छ भनेर मैले त्यहाँको पनि एउटा पिक्चर आएको मैले जानकारी गराउनु खोजेँ। अस्ति भर्खरै हामी भोजपुर गएका थियौँ। यो हाम्रो विद्यालयबाट 10, 11, 12मा ओजेटीमा जान्छन्, अन the job training भन्छ। यस विद्यालयमा इलेक्ट्रिकल इन्जिनियरिङ तर्फ रहेको म जानकारी गराउन चाहन्छु। जसरी ब्युटिसियनको मैले अघि भनिहालेँ, ब्युटिसियन पढेको यो विद्यालयमा एक वर्षको 23,000 रुपियाँ लाग्छ। त्यो जम्मै प्र्याक्टिकलको शुल्कहरू त्यसैमा जोडिएको छ, खर्च अलिक बढी हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तै गरेर यो इलेक्ट्रिकल तर्फको यो ओजेटी हो। र अस्ति बच्चाहरू के गर्दैछन् त बाहिर गए, घर बाहिर जाँदाखेरि उनीहरूलाई कस्तो फिलिङ भइरहेछ यसको लागि बुझ्नको लागि हामी अस्ति भर्खरै भोजपुर गएका थियौँ। त्यहीको पिक्चरलाई मैले भोजपुर विद्युत प्राधिकरण केन्द्रको मैले पिक्चर आएको छु। होटल म्यानेजमेन्ट लास्ट इयर मात्रै यो हाम्रो होटल म्यानेजमेन्ट अन्तर्गत मेची क्राउन लगेका थियौँ विद्यार्थीलाई। यो मेची क्राउनमा लगेर कस्तो हुन्छ अर्काको नहेरिकन आफू गर्न सक्दैनौँ। त्यसकारण यी विद्यार्थी भाइ बहिनीहरू, हाम्रा होटल म्यानेजमेन्टका विद्यार्थी भाइ बहिनीहरू त्यहाँ गएर कसरी छ, कस्तो म्यानेजमेन्ट छ, के गरेको छ, यो हेर्नलाई हामीले त्यतिखेरको लागि अवलोकन भ्रमणमा गएको मैले जानकारी गराउनु खोजेँ। यो इलेक्ट्रिकलका विद्यार्थीहरूले अहिले नै हामी हेर्छौँ उनीहरूले कसरी चाहिँ के गर्छन् त भोल्टेज नाप्छन्, यो तरिकाको लागि चाहिँ पावर सप्लाईको लागि कसरी गर्छन् र इन्स्टलेसनलाई पनि यो ल्याबको पिक्चरलाई मैले यहाँ सेयर गर्न खोजेँ। यसलाई एसिस्ट गर्नको लागि हामी पिक्चरमा हेरिरहेका छौँ। साइन्स तथा इलेक्ट्रिकलतर्फका शिक्षक रोशन सर हुनुहुन्छ, रोशन भेटवाल सर, उहाँले विद्यार्थीहरूलाई एसिस्ट गरिरहनु भएको छ। अहिले भर्खरै हामीले धरान उपमहानगरपालिकाले के गर्यो भने पाठ्यक्रम प्रबोधीकरण गर्यो, तर त्यसो गर्दाखेरि एउटा एउटा विषयको एउटा एउटा टिचरले मात्र चान्स पाउनुभयो। हाम्रोमा टिचरको सङ्ख्या अलिक बढी भएकोले ती सरहरूले हामीले म्यान पावर खोज्न बाहिर गएनौँ। त्यही सरहरू जो जो सरहरूलाई धरान उपमहानगरपालिकाले अवसर दियो त्यही सरहरू आएर यही हलको पिक्चर हामी हेरिरहेका छौँ। हामीले के गर्यौँ त पाठ्यक्रम प्रबोधीकरण, जो जो सरहरू जानुभएको थियो, जस्तो नेपालीमा विष्णु खतिवडा सर आफै जानुभएको थियो, साइन्समा श्वेता झा म्याम जानुभएको थियो, त्यसै गरेर म्याथमा सन्तोष रेग्मी जानुभएको थियो, सोसल स्टडिजमा सन्तोष राई जानुभएको थियो र इङ्ग्लिसमा मेम राई जानुभएको थियो, बुद्धसागर सर जानुभएको थियो। त्यसै गरेर दयाशङ्कर मिश्र सरले अप्सनल म्याथलाई र यसै गरेर सन्तोष भट्टराईले एकाउन्टलाई एसिस्ट गर्नुभएको थियो र त्यही क्रममा हामीले योहरूको पिक्चर देख्न सक्छौँ। भने त्यहीँनिर माथि हामीले हेरेका छौँ यो विज्ञान विषय भौतिक, रसायन र जीव प्रवर्धनका लागि भनेर भन्नुभयो। अघि नै हाम्रो पूर्व प्रहरी सरले भनिसक्नुभयो कि 113 होइन 117वटा विद्यालय साइन्स प्रमोटको लागि नेपाल अधिराज्यभरिबाट परेको छ। त्यो 117 मध्ये हाम्रो विद्यालय पनि हो र यसरी गरेर साइन्सलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने नेपाल सरकारको नीतिको कारण यो कार्यक्रमले पब्लिक हाई स्कुललाई निकै नै फाइदा पुर्याउनेछ। मैले यसको लागि जानकारी गराउन खोजेँ। यो हामीले गरिरहेको जेनरली यो नयाँ नौलो कुरो होइन। विद्यालयमा unit test, monthly test, terminal exam, final exam, viva and presentation, mock test। Mock test भनिसकेपछि हामीले विद्यार्थीलाई साइन्समा जब एडमिसन लिन्छ, इलेक्ट्रिकलमा जब विषयमा एडमिसन लिन्छ विद्यार्थीहरू, अनि ती विद्यार्थीहरू भोलि इन्जिनियरिङमा मेडिकलमा जानको लागि कस्तो टेस्ट हुन्छ त्यसको लागि चाहिँ हामी विद्यालयमै गराउँछौँ। त्यसको लागि किशोर चौधरी सरले त्यसलाई एसिस्ट गर्नुहुन्छ र सपोर्टिङमा मोहन सर र रमेश लिम्बू सर बस्नुहुन्छ र विद्यार्थीहरूले यही मक टेस्ट दिन्छन्। मेरो कति मार्क्स आउने गर्दो रहेछ, मेरो हाइट कति पुग्यो, मेरो लेभल कति पुग्यो भन्ने कुरो बुझ्नको लागि यो काम गर्ने गरेका छौँ। यो जेनरली विद्यार्थी टिचरलाई दिने सुविधाहरू, हामी बिदाको लागि पनि टिचर टिचर वर्ग शिक्षकको अलि लोड बढी भएकोले गर्दाखेरि प्रत्येक महिनाको हामीले वर्ग शिक्षकलाई 500 रुपियाँ दिन्छौँ। यो के का लागि भन्दा खाजा कार्यक्रमको पनि जोड्नु पर्यो, मार्क्स पनि जोड्नु पर्यो, इन्डिभिजुअल सबै अपडेट गर्नु पर्यो। यो के को लागि भने अनि फेरि गार्जियनलाई पनि फोन गर्नु पर्यो, तपाईँको नानी आएन के गरेन, यो सबै एकमुष्ट गरेर महिनाको कति छ 500 छ। मलाई थाहा छ यो अत्यन्त न्यून हो, तर पनि केही छैन भन्दा पनि गर्नको लागि टिचरले माग गरेर होइन, विद्यालयले कम्तीमा साथीहरूको यो खर्च भइरहेको छ भनेर देखाएपछि यो काम गरिरहेको म जानकारी गराउन चाहन्छु। भने अपर्जर विधा टिचरहरू बढी एब्सेन्ट नहुनुहोस् भनेर भन्नको लागि हामीले अपर्जर विधा र पर्व विधाको चाहिँ पाउनुपर्ने रकमको 75% चाहिँ हामी दिने गरेका छौँ। भने बिरामी विधा निजी स्रोतले बिरामी विधाको पैसा पाउँदैन, हामी थाहै त रेकर्डिङ गर्दै गर्दै रिटायर हुँदा पाउँछौँ, तर अस्थायीले निजीले पाउँदैन। तर निजीले पनि बिरामी विधा यस्तो होस् भनेर 50% हामी उहाँहरूले पाउने पैसाको 50% चाहिँ हामी दिन्छौँ। त्यसो गर्न खोजेको टिचर एब्सेन्ट नभइकन रेगुलर हुनुहोस् भनेर हामीले यो गर्न खोजेको। त्यसै गरेर अन्तिम परीक्षा हामीले त्रैमासिक परीक्षामा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई प्रोत्साहन स्वरूप छात्र एक छात्रा एकलाई जनाई हामी 1000 रुपियाँ दिन्छौँ। यो के का लागि भन्दा प्रत्येक सेक्सनमा विद्यार्थीलाई यो प्रमोट गर्नको लागि हो। मैले पुरस्कार पाएँ, मैले राम्रो पढ्नुपर्छ, स्याबासी पाउनुपर्छ, त्यसको लागि हो। र अन्तिम परीक्षामा हुनेलाई चाहिँ हामी फी त नभनौँ, आर्थिक सहयोगमा पनि फर्स्ट हुनेलाई 80% छुट, सेकेन्ड हुनेलाई 60%, थर्ड हुनेलाई 40%, फोर्थ हुनेलाई 20% डिस्काउन्ट गर्छौँ। यो भनेको अभिभावकहरूले जति अभिभावकहरूले तिर्नुहुन्छ आर्थिक सहयोग, त्यसलाई पनि हामी यो तरिकाले कम्तीमा चाहिँ पढ्ने बच्चाले पाओस् भनेर गर्ने गरेका छौँ। र विभिन्न छात्रवृत्तिहरू विद्यालयमा रहेको म जानकारी गराउन चाहन्छु। विभिन्न दाताहरूले दिइरहनु भएको छ। अस्ति भर्खरै अहिले भर्खरै हाम्रा 2037 सालका पूर्व विद्यार्थी पूर्व वाणिज्य सचिव चन्द्र घिमिरेज्यू जो अहिले भर्खरै युएसएको एम्बेसेडरको रूपमा चाहिँ उहाँ नियुक्ति हुनुभएको छ, उहाँसँगै कुरा मेरो चलिरहेको छ र उहाँले भन्नुभएको छ, सर 11 क्लासको विद्यार्थी जो टपर छ त्यसलाई हामी एक वर्षमा उसको, किनभने उहाँ आफै गोल्ड मेडलिस्ट हो, त्यस कारणले टपरलाई दिन्छु भनेर उहाँले 37,000को लागि कुरा गर्नुपर्छ। हाम्रो प्रोसेस चल्दैछ, सायद हामी 2-3 दिनमा पाएर त्यो विद्यार्थीलाई उपलब्ध गराउँछौँ भने धनञ्जय आचार्य समाजसेवी पनि हुनुहुन्छ, धरानका पूर्व शिक्षाप्रेमी हुनुहुन्छ। उहाँले आफ्नो आमा बुवाको नाममा एकमुष्ट पैसा ब्याङ्कमा राखिदिनु भएको छ। यो विद्यालयबाट क्लास 12मा टप गर्ने विद्यार्थीले 72,000, सेकेन्डले 60,000 र प्रको तजबिजमा भन्छ। कहिलेकाहीँ के हो, विद्यार्थी एकदम एक्स्ट्राअर्डिनरी हुन्छ तर जाँचमा लेख्ने बेलामा कहिलेकाहीँ के हुन्छ त मिस हुन्छ भने त्यस्तोलाई पनि सपोर्ट गर्नुपर्छ भन्ने उहाँको सोच रहेकोले त्यस्तो विद्यार्थीले 13,000 पाउँछन्। यो चाहिँ ओभरअलको कुरा गरेँ मैले। र विभिन्न छात्रवृत्तिहरू, दाता छात्रवृत्तिहरू पब्लिक हाई स्कुलमा रहेको त्यो त हजुरहरूलाई सबैलाई जानकारी नै छ। विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घ प्यारलमा गइरहेको म भन्छु। जतिखेर पनि हामी ट्विन्स भन्छौँ दुवै अध्यक्षज्यूहरूलाई, जुनसुकै काम भयो भने पनि उहाँहरूको आफ्नो निजी काम छोडेर पनि विद्यालयमा आउनुहुन्छ, सपोर्ट गर्नुहुन्छ। त्यस कारणले विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, प्रधानाध्यापक, सहायक प्रधानाध्यापक, विद्यालय इन्चार्ज, कक्षागत इन्चार्ज, वर्ग शिक्षक, कर्मचारी, शिक्षक अनुशासन इन्चार्ज, जुन डिआई सरको आउँछ अनुसार डिसिप्लिन इन्चार्ज शिक्षकको लागि होइन, कर्मचारी र शिक्षकको मात्रै भने मैले। र खेलकुदलाई पनि हामी नृत्यलाई पनि एक्स्ट्रा करिकुलर एक्टिभिटीलाई पनि अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ हामीले त्यस कामको लागि यो टाइपको हाम्रो फर्मेट रहेको म जानकारी गराउन चाहन्छु। यो मिस्टर यङ जुङज्याङ कोरियन नागरिक कोहीका भलिन्टियर भर्खरै अस्ति भर्खरै 12 तारिकमा 12 तारिकमा हामीले यहाँ विदाई गऱ्यौँ र उहाँ 15 तारिकमा चाहिँ धरानबाट यहाँबाट गइसक्नु भएको म जानकारी गराउन चाहन्छु। यो रोबोट यो त्यतिखेरको यो हामी हेरिरहेको छौँ, यही स्टेजका विद्यार्थीहरूले बनाएका हुन्। अहिले यी भाइ बहिनीहरू 10मा छन् र यिनीहरूले रोबोटबाट चाहिँ जुन हामीले हेरेका थियौँ लास्ट इयर धरानले पछि लगत्तै हाम्रो विद्यालयको वार्षिक उत्सव भएको थियो। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईज्यू आउनुभएको थियो र यही रोबोटले उहाँसँग चाहिँ के गरेको थियो त ह्यान्डसेक गरेको थियो र बुके दिएको थियो। मैले यो कुरो स्मरण गर्न लगाएँ। एक्स्ट्रा करिकुलर एक्टिभिटिज यो सबैतिर नर्मल हो, त्यसैले चलिरहेको छ। यसमा मैले बढी फोकस गरिनँ। एनुअल स्पोर्ट्सलाई कभर गरेँ, एनुअल स्पोर्ट्स मिटलाई कभर गरेँ, विद्यार्थीहरू विभिन्न ठाउँमा गएर पुरस्कार जितेर आउँछन्, त्यसको लागि मैले फलोअप गरेँ। हामीले जसरी आज हजुरहरूसँग अन्तरक्रिया गर्दैछौँ त्यसै गरिकन हामीले जनप्रतिनिधिहरू, 20वटै वार्डको जनप्रतिनिधिहरू, मेयर उपमेयरज्यूसँग यही पब्लिक हाई स्कुलको हलमा हामीले अन्तरक्रिया गरेको मैले जानकारी गरिरहेको छु। एकैचोटि सबै सम्भव हुँदैन, तर समय अनुकूल हामी गरिरहेछौँ। जसरी आज हामी एकदम साह्रै खुसी भएका छौँ। हामीलाई मोहनजीले भन्दै हुनुहुन्थ्यो, सर 20-22 जनाको चाहिँ उपस्थिति मात्रै हुन्छ है, किनभने आज नगरसभा पनि छ, कार्यपालिका बैठक छ साथीहरूको, तर यति खुसी लागिरहेछ हजुरहरूलाई देख्दाखेरि। प्रोग्राम हामीले ठुलो बनाउन सकेनौँ होला, त्यो अलग कुरा हो, तर तपाईँहरूको उपस्थितिले गर्दाखेरि हामीलाई ठुलो बल पुगेछ। यो स्कुललाई अगाडि बढाउन यसले ठुलो मद्दत गर्नेछ। अभिभावक भेला त हाम्रो टाइम टु टाइम चल्छ, त्यसैले यसमा हामीले गर्ने सार्वजनिक सुनवाई पनि हामीले राखेका छौँ। अभिभावकजीहरू आएर चाहिँ के छ त विद्यार्थीहरूको विषयमा के छ, विद्यालयलाई अगाडि बढाउन कहाँ कहाँ कमी कमजोरी हुँदैछ, हजुरहरूले दिएको कसैले पनि दिएको सल्लाह सुझावलाई हामी चाहिँ स्वीकार गर्छौँ र त्यसलाई पोजिटिभ रूपमा लिएर अगाडि बढ्ने चाहिँ अवसर खोज्छौँ। यो स्कुल म्यानेजमेन्ट कमिटीको पिक्चर मैले देखाएँ। यो एनसिसी लगातार हाम्रो 2 वर्ष यो विद्यालयमा पहिलो वर्ष जुनियर एनसिसी, त्यसपछि सिनियर एनसिसी पाएको हामीले जानकारी गरायौँ। यसपटक हाम्रोमा एनसिसीको लागि अहिले फाइनल लिस्ट आइपुगेको छैन, यसपटक पर्छ पर्दैन मलाई थाहा छैन, सधैँ एउटैलाई पनि चान्स दिने हो होइन थाहा छैन, तर हामीले एप्लाई गरेका छौँ, आशा छ पर्छ नै होला। यो नगरपालिकाबाट त्यतिखेर यो 301औँ पृथ्वी जयन्तीको अवसरमा हामी ट्रेकिङमा गएका थियौँ र यो ट्रेकिङलाई पनि हाम्रा एनसिसीका भाइ बहिनीहरू गएका थिए। यसलाई मैले फलोअप गर्न खोजेँ, हाइकिङको रूपमा यसलाई कम्प्लिट गर्न खोज्यो। हामीले विभिन्न टाइममा सेमिनार, अमेरिकन नागरिक हो, उहाँ आउँदाखेरि त्यतिखेर हामीले youth and moral values for nation भनेर यसको लागि सेमिनार गरेका थियौँ। विद्यालय विद्यार्थीहरूले भाइ बहिनीहरूले पनि अरूसँग इन्टरेक्ट गर्ने अवसर पाउँछन्। यो उमेरमा पनि हामीले के गरेका थियौँ, एगोरा स्पिकर्स भनेर भनेको थियौँ। उहाँ क्यानेडियन नागरिक हुनुहुन्छ। यो उमेरमा पनि आएर विद्यार्थीहरूलाई चाहिँ इकोलोजीसँग सम्बन्धित चाहिँ उहाँले प्रेजेन्ट गर्नुभएको थियो। विद्यार्थीहरूलाई लिडर, यो मोनिटर, अनि त्यसपछि क्याप्टेन, भाइस क्याप्टेन, यिनीहरूलाई चाहिँ हामी ब्याज वितरण गरेर म यो हो भन्ने भएपछि उनीहरूलाई अलिकति चाहिँ के हुन्छ त लिडरसिप गर्ने अवसर हुन्छ। त्यस कारण त्यसलाई पनि हामी प्रमोट गर्ने गर्छौँ। ब्याच डिस्ट्रिब्युसन अफ मोनिटर्स मैले यसको लागि गरेँ। यो विद्यार्थीहरूले नै सञ्चालन गर्ने कार्यक्रम हो, यहाँ हामीले देखिरहेको छौँ। म्याक्सिमम् विद्यार्थी एसेम्ब्लीहरू पनि विद्यार्थीले नै गर्ने गरेका छन्। ट्री प्लान्टेसन प्रोग्राम अन्तर्गतको यो हो। यो विद्यालय हाम्रो विद्यालय पनि विभिन्न समयमा गएर चाहिँ यो वृक्षारोपण कार्यलाई चाहिँ यो पानी परेको बेला पनि गएर चाहिँ वृक्षारोपण गरेको मैले जानकारी गराउन खोजेँ। विद्यार्थीहरू त्यसमा पनि रमाउँदो रहेछन् भन्ने फिल हो। यो कक्षा कोठामा मात्रै राखेर भएन, हामी स्वयं पनि गएको थियौँ। विद्यार्थीलाई पठाउने आफू नजाने भन्ने हुँदैन, हामी पनि विद्यार्थी सँगसँगै कोअर्डिनेट गर्न गइरहेका अवस्था गइरहेको जान्छौँ भन्ने म जानकारी गराउन खोजेँ। सोसियो कल्चरल एक्टिभिटी, विभिन्न चाडपर्वहरू कसरी मनाउने, हामीले त्यसलाई चाहिँ आफूले जोड्नको लागि विद्यार्थीलाई स्कुलमै पनि हुन त यो हेर्ने हो भने धर्मशास्त्र मैले अघि नै भनिसकेको थिएँ, फ्लोर ओपन भएको छ, हजुरहरूले राखिदिनु भयो भने म प्रयास गर्नेछु। यो छ त्यो चल्दै गर्छ,
सुन्नु नि, होइन कि होइन, मेरो त पढाएको छ, त्यही भएर सुरुमा नसुनाउँछु भनेर।
उतापट्टि अघिको एउटा होटल म्यानेजमेन्टको हाम्रो क्यान्टिन यो रेस्टुरेन्ट कस्तो बनाउँदैछौँ भन्ने कुरालाई म उता हुँदै पनि गर्छ र हजुरहरूसँग म यसो
ल म एउटा सोधिहालेँ ल सुरुमै। हामीसँग के अरे यो पब्लिक हाई स्कुल यति भौतिक संरचना, यति जनशक्ति हुँदाहुँदै पनि हामीले रिजल्ट चाहिँ तपाईँको राम्रो निकाल्न सकिरहेको छैन विद्यार्थीको, कारण के हो? हामीसँग यति भौतिक संरचना, यति के अरे जनशक्ति हुँदाहुँदै पनि पब्लिक हाई स्कुलको रिजल्ट तपाईँको राम्रो आउन सकिरहेको छैन, किन होला?
माइक दिनु न, माइक। एसएलसी गर्ने हो।
धन्यवाद।
इन्द्र सर, मैले नि एउटा प्रश्न राखेँ, जिज्ञासा भनौँ न।
हजुर हजुर,
यो खास गरी पब्लिक स्कुललाई नमुना स्कुल भनेर निकै चर्चा छ, हल्ला छ बजारमा, तर फेरि पनि नमुना पब्लिक हुँदै गर्दा पनि शैक्षिक गुणस्तरीय राम्रो छैन, वृद्धिका लागि मिडियाहरूसँग अन्तर्क्रिया गर्नुपर्ने अवस्थाहरू देखिँदैछ।
यसलाई चाहिँ कसरी लिनु भएको छ? नभएर गुणस्तरीय नभएर अगाडि बढ्न लाग्नु भएको कि होइन, हुँदा हुँदै पनि अझै गरौँ भन्ने हो? प्रश्न यहाँ पनि उठ्छ। अब पब्लिक नमुना भनिसके पछाडि त सबै कुरा हुनुपर्ने हो, तर त्यसका बावजुद पनि तपाईँहरू फेरि चाहिँ गुणस्तरीय छैन, वृद्धि छैन, अब गरौँ अन्तर्क्रिया भन्ने जस्तो गर्नुभयो कि त्यसको जवाफ पाउँ।
मैले पनि एउटा राखेँ। पब्लिक हाई स्कुल यति बेला नमुना स्कुलमा सूचीकृत भइसकेको अवस्था छ होइन, तर हामी पब्लिक स्कुलको गाडीहरू हेर्नुपर्छ होइन, त्यहाँ चाहिँ गुन्द्रुक खाँदे भन्दा पनि कोचाकोच गरेर विद्यार्थीहरू खाँदेर कुदाइरहेको अवस्था छ। त्यसमा विद्यालय व्यवस्थापनको ध्यान नपुगेको हो कि हेलचक्राइ गरिएको हो?
नेक्स्ट।
दिउँ।
हजुर,
अहिले यसको जवाब दिन जानु होला, फेरि आउँछ फेरि।
आइसक्यो, त्यसपछि गएर पठाइदिन्छ।
धन्यवाद।
नमस्कार है। यो पब्लिक स्कुल दिन प्रतिदिन र दिन दुना जुन भनौँ न अहिले जुन यसले चाहिँ नाम कमाइरहेको अवस्था छ र यसले एउटा चाहिँ नेपालको सबैभन्दा बढी स्टुडेन्ट पढ्ने विद्यालयको रूपमा पनि यसले स्थापना के अरे एउटा पाइरहेको अवस्था छ, रिकगनाइज होइन, परिचय पाइरहेको अवस्था छ। यो खुसीको कुरो हो र यसले धेरै हिजोको दिनमा हामी आफै पब्लिक स्कुलको विद्यार्थी भएको हिसाबले र अहिलेको अनुभूतिमा अहिलेको कन्टेन्ट्समा हेर्दाखेरि आकाश जमिनको फरक पाइराखेको अवस्थाहरू छन्। यति हुँदाहुँदै पनि यो पब्लिक हाई स्कुललाई जुन एउटा शैक्षिक गुणस्तरको हिसाबले त्यो तहबाट अगाडि बढाउनको निम्ति यसको विकासका निम्ति चाहिँ केही कुराहरू हुन त धेरै कुराहरू जोडिसकेका छन्, त्यही पनि केही कुराहरू एक दुईवटा कुराहरू छुटेको मैले अहिले तत्काल हेर्दाखेरि पाएको छु। र त्यसो जस्तो अघि भनियो कि यो विद्यालयमा अब यो नेपाली माध्यमका पढाइको सवालको कुराहरूमा हुने समस्याका कुरा र ती त्यस्ता विद्यार्थीहरूलाई चाहिँ छिमेकी विद्यालयमा पठाउने कुराहरू भनियो। त्यसो नगरिकन फिडर स्कुलका रूपमा आसपासका विद्यालयहरूलाई विकास गरेर सँगसँगै समुदायलाई सँगसँगै लानको निम्ति सोच्नुपर्ने अवस्थाहरू छन्। एक्लै हिरो बनेर अगाडि जाने मात्रै कुरा गरियो भने समाजको विकास हुँदैन। त्यसो हुँदाखेरि समुदायका अन्य विद्यालयहरूलाई पनि फिडर स्कुलका रूपमा उनीहरूलाई विकास गराउने योजनाहरू ल्याउन पर्यो। र त्यसो भइसके पछाडि अब निजी विद्यालयले विद्यार्थी भर्ना गर्दाखेरि जान्नेलाई मात्रै छान्ने गर्छ होइन। त्यो अवस्था भन्दाखेरि समुदायलाई नै अगाडि बढाउनको निम्ति अरूलाई पनि जान्ने बनाउनको निम्ति यहाँको शिक्षक व्यवस्थापन समितिहरूले अथवा यहाँको उसबाट समितिहरूबाट त्यो खालका नजिकका स्कुलहरूलाई फिडर स्कुलको रूपमा तोकेर उनीहरूलाई विकास गराउने, उनीहरूका उत्पादनहरूलाई यहाँनिर अहिले +2मा आइरहेका छन्, तर जुन रूपमा सेकेन्डरी लेभलमा अथवा प्राइमरी लेभलबाट जुन बेसिक लेभलबाट आउने कुराहरू छन् त्यो कुराहरूलाई ती नै स्ट्यान्डर्डाइज गराउन, स्तरीय बनाउनको निम्ति यहाँहरूबाट अभ्यास हुनु पर्यो भन्ने म एउटा आग्रह गर्न चाहन्छु। र अर्को हामी अभिभावकहरू कस्तो पाइरहेका छौँ भने विद्यालयमा विद्यार्थीलाई एडमिसन गरिदिइसके पछाडि उनीहरू ढुक्कले बस्ने अथवा उनीहरूका निम्ति कम्तीमा 10 to 5 सम्म चाहिँ एउटा खुल्ला उनीहरूको निम्ति चाहिँ समस्या उनीहरूलाई चाहिँ टेन्सनविहीन भएको ठान्ने एउटा चाहिँ प्रवृत्ति छ अभिभावकहरूको। र त्यसो हुँदाखेरि र विद्यार्थीहरू तपाईँहरूले जुन समुदायहरूबाट जुन टाढा टाढाबाट पनि ल्याउनुहुन्छ उनीहरूका माझमा तपाईँको उसका विद्यार्थीहरू समयमा स्कुल आइरहेको छ कि छैनन् अथवा कसरी पढिरहेको छ यो बारेमा उनीहरूसँग पनि बसेर इन्टरेक्सन गर्ने। तपाईँहरूले यहाँ बोलाएर त गर्नुहुन्छ, यहाँबाट फोन गरेर पनि भन्नुहुन्छ, तर उहाँहरूको एटेन्सन, उहाँहरूको चाहिँ ध्यान आकर्षण त्यहीँ नै गएर गराउने जुन हाम्रो चाहिँ यो व्यवस्थापन समिति, अभिभावक समिति छ नि त, उनीहरूको त्यो भूमिका पनि हुनु पर्यो, नमुना योग्य ढङ्गको भूमिका हुनु पर्यो भन्ने मेरो आग्रह हो। र अर्को कुरा, विद्यार्थीहरूलाई प्रयोगशाला पनि बनाउनु भएन। विद्यार्थीहरूलाई जस्तो अघि योगा टिच कोही आए, योगाका विज्ञ अथवा कोही मार्सल आर्टका आए, कोही के का आए, विद्यार्थीहरूलाई लगिदिने। विद्यार्थीहरूलाई प्रयोगशाला बनाउनु भएन। उनीहरूलाई उनीहरूको बौद्धिकताको हिसाबले, उनीहरूको उमेरको हिसाबले हुन सक्ने क्रियाकलापसम्म र उनीहरूले बोझ उठाउन सक्नेसम्म मात्रै चाहिँ दिनु पर्यो।
यो कसैको प्रभावमा परेर, कसैको आग्रहमा परेर त्यसरी दिइयो भने विद्यार्थीको गुणस्तर वृद्धि होइन, तल जान्छ। त्यसतर्फ पनि ध्यान दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। अहिलेलाई मेरो यति नै, धन्यवाद।
यो हजुरहरूको एक एकवटा पोइन्ट चाहिँ, विद्यालयको लागि ठुलो सहयोग हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले बोलिदिनु भयो भने हामीलाई के हुन्छ, यसलाई प्रक्रियामा लान, कार्यान्वयनमा लान एकदमै सजिलो हुन्छ। हुन त साथीहरूले अरू बेला पनि सुझाव व्यक्तिगत रूपमा दिनुभएको छ, म आभार व्यक्त गर्न चाहन्छु। तर यो ग्रुपमा गर्दाखेरि, यो कार्यक्रमै गरेर गर्दाखेरि चाहिँ यतिखेरको सहयोग चाहिँ अझै राम्रो हुनेछ भन्ने मैले विश्वास लिएको छु।
इन्द्र, अर्को नम्बरको मेरो सुझाव, यो खास गरी अन्य विद्यालयहरूले तपाईँ विद्यालयको चाहिँ खास गरी निकै नै नजिक भएर उहाँहरूले चाहिँ आफै मात्रै ल्याएर चाहिँ के अरे बजेटदेखि लिएर अरू अरू कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ पछि पारेको छ।
र
त्यो विषयमा पनि तपाईँहरूले चाहिँ उहाँहरूले चाहिँ मिचेर लगेको भन्ने कुराहरू आएको छ। त्यो विषयमा चाहिँ के छ, यो स्कुलले हो कि होइन, त्यो पनि।
एकदम धन्यवाद सर।
मैले चाहिँ सरसफाइको कुरा गर्न चाहेँ। अनि विद्यार्थीहरूको अब चाप पनि बढ्दो छ र यहाँ पब्लिक हाई स्कुलमा चाहिँ अलिकति सरसफाइमा पनि व्यवस्थापनले ध्यान नदिएको हो कि जस्तो चाहिँ लाग्छ, किनभने यहाँको वासरुमहरू, टोइलेटहरू अनि यो सेनिटरी प्याडको फोहोरहरू चाहिँ जतासुकै फालेको होइन, सामाजिक सञ्जालतिर पनि एकचोटि आएको थियो। र अब यहाँ चाहिँ विभिन्न समुदायबाट आएका विद्यार्थीहरू हुन्छन्, अनि त्यो कारणले गर्दाखेरि पनि अलिकति सरसफाइमा अलिक व्यवस्था भयो भने स्कुलमै धेरै बाक्लो बालबच्चाहरू भेला हुनुहुँदा रोगहरू चाहिँ विभिन्न अब गर्मीयाममा जाडोयाममा फैलिने, त्यो चाहिँ अलिकति सङ्क्रमण बढी हुने सम्भावना स्कुलबाटै देखिन्छ र सरसफाइमा चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ।
सर, एउटा म सानो अघि हाम्रो गोपालजीले भनेको कुरोलाई अलिकति त्यसलाई पनि छलफल गरौँ। जस्तो यो विद्यालयको प्रगतिको विषयमा त अब होइन एकदमै त्यो छर्लङ्गै छ। यहाँ त्यो भर्नाको बेलामा विद्यार्थी सङ्ख्या जति आउन चाहन्छन्, जति सङ्ख्याले परीक्षा दिन्छ त्यसले पनि पछि नै रहेछ भनेपछि यो विद्यालयमा राम्रो भइरहेछ भन्ने हो। तर एउटा प्रश्न चाहिँ के भने अब विद्यार्थी चाहिँ हामी कति लिन्छौँ होइन, जस्तो भौतिक पूर्वाधार र यहाँ शिक्षक कर्मचारीको सङ्ख्या बमोजिम त्यतिलाई हामीले यति लिँदा हुन्छ भनेर लिन्छौँ कि विद्यार्थी सङ्ख्या लिएर पछि फेरि हामी चाहिँ दरबन्दीको कुरा होला होइन, शिक्षक माग्ने काम गर्छौँ। केही विद्यालयहरूको गुनासो के छ भने अब पब्लिक नमुना विद्यालय भयो, सबैको ध्यान पब्लिकमा छ, विद्यार्थीहरू हाम्रा पनि विद्यार्थीहरू सबै त्यता जाने भइसके, अनि विद्यार्थी सङ्ख्या बढी भएपछि त्यहाँ दरबन्दी अब चाहियो, त्यस पछाडि सरहरूको अलिकति प्रभाव अब नगरपालिका पनि नजिक भएको हुनाले अनि हाम्रा टिचरहरू चाहिँ त्यता सरुवा गरेर लगिदिने, अनि हामी चाहिँ हाम्रोमा चाहिँ कसरी म्यानेज हुन्छ त भनेर केही गुनासोहरू पनि थियो। मतलब त्यो खालको गुनासो पनि यो भनेको चाहिँ फेरि तपाईँहरूले प्रगति गरेरै पनि हो होइन, राम्रो गरिराख्नु भएको छ, तर विद्यार्थी धेरै लिएर पछि टिचर पनि खोज्ने हो कि अथवा लिमिटेसन केही छ विद्यार्थीको होइन, भौतिक पूर्वाधार अब थप्दै जानुपर्ने स्थिति। अब त्यो चाहिँ फेरि अरू विद्यालयले के पनि भन्यो भने पब्लिकले चाहिँ पब्लिकको त्यो सेवा एरिया कति हो, अब पानमारीको विद्यार्थी पढाउन पब्लिक नै चाहिँ जाने भनेपछि पानमारीको विद्यालयले चाहिँ कसलाई पढाउने भन्ने प्रश्नहरू गर्दै हुनुहुन्थ्यो। अब सर त शिक्षा समितिमा पनि हुनुहुन्छ, यो त नीतिगत कुरा पनि होला होइन, अब शिक्षा समितिले कस्तो नीति बनाउने, अघि महेश दाइले भने जस्तै पब्लिक मात्रै राइज हुने कि समुदायको अरू विद्यालयले पनि सँगसँगै लैजाने भन्ने विषय पनि हो। यो बारेमा पनि अलिकति सरको के धारणा होस्।
Thank you sir.
म एउटा कुरा राख्नु छ। एकपल्ट यो पब्लिक हाई स्कुलमा मेलाले चाहिँ यहाँ वरिपरिको मान्छेहरूलाई अलिकति असहज परिस्थिति आएको भनेर पनि कुरा उठेको हो होइन, त्यो सायद व्यवस्थापन समितिलाई पनि आयो होला। र यो राति अबेरसम्म मेला लाउने स्कुल जस्तो ठाउँमा विद्यार्थीहरूलाई पनि पढाइमा असर पर्ने भन्ने कुरा पनि आयो। यो चाहिँ के भयो त? अब यो मेला पुनः फेरि लाग्छ कि अब यो प्रक्रिया चाहिँ बन्द भयो त?
Thank you sir. म यसो आफूले बुझेको अनुसार म सेयर गर्न चाहन्छु। यसमा।
जवाब दिँदाखेरि तलमाथि भयो भने त्यसलाई सच्याइदिनको लागि पनि मैले अनुरोध गरेँ। पहिलो क्वेसन आएको थियो, भौतिक राम्रो छ तर रिजल्ट राम्रो आउन सकेको छैन, हिजोको भन्दा आज रिजल्ट साह्रै राम्रो छ। हिजोको भन्दा आज रिजल्ट साह्रै राम्रो छ। यो मुख्य के हो भने अपग्रेड हुँदैछ, एकैचोटि सबै सुधार त हुँदैन, अगाडि बढ्ने बेलामा अब्सट्याकलहरू आइरहेछन्। इङ्ग्लिसमा भनिन्छ Rome was not built in a day. एकै दिन सबै चाहिँ एक्सपेक्टेसन गर्नु चाहिँ राम्रो हो। अहिले सबैको टार्गेट छ पब्लिकले यो गरिदिनु पर्यो, पब्लिकले यो गरिदिनु पर्यो, त्यसको लागि धन्यवाद हो। तर पक्कै पनि तपाईँहरूको इच्छा आकाङ्क्षालाई पब्लिकले पुरा गर्नेछ टाइम आइसकेपछि। भौतिक सुधार हो, भौतिक भएर मात्रै हुँदैन, राम्रो स्कुल भएर मात्रै हुँदैन, राम्रो कुरा उठाउनु भएको छ, शैक्षिक गुणस्तर वृद्धि गर्नुपर्छ। नेपाल सरकारले तराईमा पढाउँदाखेरि 50 जना एउटा सेक्सनमा राख्न भन्छन्। हजुरहरूलाई म जानकारी गरौँ, क्लास 1 2 तिर हामी 35 जना 36 जना राखेर गरेका छौँ भने 10सम्म जाँदा त्यही 45 44 त्यो एभरेजमा गएको छौँ। भन्न खोजेको कुरा के हो भने नेपाल सरकारको सङ्ख्याभन्दा पनि कम किन राखेको भन्दा त्यही गुणस्तरको लागि विद्यार्थी राम्रो होस्। मलाई थाहा छ बिचमा कोरोनाले गर्दा विभिन्न तरिकाले कम्प्लिट भयो। त्यतिखेर मलाई याद छ कान्तिपुरको ठुलो फर्स्ट पेजमा निस्केको थियो, अबदेखि एसएलसीमा कोही फेल नहुने। आज हेर्नुहोस् एसएलसीलाई त रूपान्तर गर्न सक्यो, तर त्यो ग्रेडिङ सिस्टमलाई अहिले आएर फेरि के गर्यो त, हिजो थ्योरीमा कम मार्क्स आउने, प्र्याक्टिकलले गर्दा जोडेर निकाल्थ्यो। अहिले सबैलाई डर लागेको छ। तपाईँहरूले नै मिडियामा लेखिरहनु भएको छ कि थ्योरी र अलग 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 पास गर्नु पर्यो। हो, विद्यार्थीमा पढाइमा अलिकति खस्केको अवस्था हो, तर रिजल्टलाई हामीले अगाडि बढाउनको लागि दिन रात एक गर्छौँ भन्ने कुरा म वचनबद्ध छु र म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसपछि गएर क्वेसन आयो, पब्लिक नमुना भए राम्रो भयो, तर गुणस्तर भएर नभएर के कारणले मिडिया अन्तर्क्रियाको कुरा गर्नुभयो? आफूलाई अप्ठ्यारो पर्दा मात्रै साथीलाई सम्झिने यो कुराको म घोर विरोधी हो। आज ढुक्क भएर बस्नुहोस्, पब्लिकलाई अप्ठ्यारो परेर आज मिडिया कर्मीसँग चाहिँ यो गरेको होइन। हाम्रो यो निरन्तर प्रक्रिया हो। मैले अघि भनिहालेँ, जनप्रतिनिधिसँग अन्तर्क्रिया गऱ्यौँ, अभिभावकहरूसँग अन्तर्क्रिया गर्छौँ, विभिन्न नेपालको विभिन्न विद्यालयहरूबाट र विभिन्न पालिकाबाट चाहिँ यहाँ आउनुहुन्छ अवलोकनको लागि, उहाँहरूसँग पनि के हो त अन्तर्क्रिया नै हो। अस्ति भर्खरै सहसचिवज्यूहरू आउनुभयो, उहाँसँग पनि अन्तर्क्रिया हो। त्यस कारणले अहिले के हो भने अन्तर्क्रिया के हो भन्दाखेरि तपाईँहरू विभिन्न ठाउँमा जानुहुन्छ, विभिन्न ठाउँमा जाँदाखेरि पक्कै पनि एउटा यहाँको भएको हैसियतमा के लाग्छ भने त्यहाँनिर छ पब्लिकले पनि गरिदियो भने धरानको गौरव बढ्छ, हो के चाहिँ गरिदियो भनेर सुझावको लागि मागेको मैले यति जानकारी गराउन खोजेँ। अर्को बस ओभर क्राउडेड साह्रै राम्रो भन्नुभयो। हिजो यो विद्यालयमा बसै थिएन, हिजो यो विद्यालयमा बसै थिएन, तर बस आएपछि एउटा बस भयो, हुँदा हुँदा 6वटा बस भयो। अब सबैजनाले के भन्दा बस सुविधा मात्र होइन, सेक्युरिटीको हिसाबले पनि हेर्न थाले। त्यस कारणले गर्दाखेरि बस ओभर क्राउडेड छ र यसको लागि हामी थप बसको लागि माग गरिरहेका छौँ। मलाई तपाईँहरूबाट पक्कै पनि सहयोग हुनेछ। धरान उपमहानगरपालिका या केन्द्रीय सङ्घीय सरकारबाट चाहिँ थप बस आयो भने बसको सङ्ख्या बढ्ने नै छ। अहिलेसम्म चाहिँ 6वटा छ। त्यस कारणले गर्दाखेरि जो बेलुका खान सक्ने नसक्ने भन्दैनन्, तर के भन्नुहुन्छ, सर म कमाएर दैनिक यति रुपियाँ कमाए पनि नानीलाई चाहिँ बसमै चढाउँछु। यो सोचका कारणले बसमा अलिकति क्राउडेड हो, हामीले कन्ट्रोल चाहिँ गर्न नसकेको। नचढाउनुहोस् भन्छु, न तपाईँहरू नचढाउनुहोस्, तपाईँहरू पैदल ल्याउनुहोस् भन्दा के हो, तपाईँको घरनिर बसमा राखिदियो भने यहाँ आइहाल्छन्, ढुक्क पनि भयो, बजारमा गएर बरालिन पाएन। त्यो कारणले गर्दा पनि सेक्युरिटीको कारणले पनि बस चढेको हो र बस क्राउडेड छ।
तर यसमा अलिकति थप्न चाहन्छु।
अब त्यसलाई के हो त, बसको सङ्ख्या कम गर्नलाई बसको फी बढाउनु पर्यो, त्यो चाहिँ हामी गर्दैनौँ। बस फी महँगो भएपछि सङ्ख्या आफै कम हुन्छ, तर होइन हामी त्यो काम गर्दैनौँ। त्यति पैसाले तपाईँहरूलाई म जानकारी गरौँ, एउटा बच्चाले चाहे यहीँनिर स्कुलको गेटमा चढोस् या 12 किलोमिटर पर गएर पटनालीमा चढोस्, 8 किलोमिटर करिब, तर त्यहाँ चढे पनि त्यति नै पैसा लाग्छ, यहाँ चढे पनि त्यति नै पैसा लाग्छ, पानबारा चढे पनि त्यति नै पैसा लाग्छ। नर्सरीदेखि 5सम्मको विद्यार्थीले वार्षिक 8,000 रुपियाँ तिर्छन् भने 6 देखि 10 कोले 9,000 र 11, 12ले 10,000। त्यही ठाउँमा पनि अन्य विद्यालयको नाम नलिउँ, एउटा एक महिनाकै 2200 2000 लिइरहेका छन्। त्यस कारणले गर्दाखेरि भोलि गएर सङ्ख्या बसको बढ्यो, मलाई थाहा छ, त्यसले मलाई अप्ठ्यारो पारिरहेछ। बस ओभर क्राउडेड लिन सक्नु हुँदैन। म विद्यार्थी गार्जनहरूलाई पनि सच्याउँदैछु, तपाईँहरू चाहिँ प्लिज बसमा नल्याइदिनुहोस्। कतिले अटो नै व्यवस्था गर्न थाल्नु भएको छ, पक्कै त्यो सिस्टम भयो भने बस एकदमै कम हुन्छ। किन रोडमा पनि दुर्घटना न्यूनीकरण गर्नको लागि त्यसले सहयोग गर्छ। त्यस कारणले हजुरहरूले भनेको कुरोमा बसमा भिड कम गराउन, चाहे बस थपेर या गार्जनलाई कन्भिन्स गराएर दुईटा गरेर भिड चाहिँ कम गराउँछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को कुरा आइरहेको छ, दिनादिन अपग्रेड हुँदैछ तर भास्ट डिफरेन्स भयो भनेर भन्नुभयो। यो डिफरेन्स त ठिकै छ, तर अन्य विद्यालय पनि अगाडि बढोस् भन्ने नै चाहन्छु म। मेरो भनाइ के हो भने लास्ट इयर मात्र यही हलमा हामीले म्याथको लागि चाहिँ ट्रेनिङ गरायौँ, अन्य विद्यालयका साथीहरू आउनुभयो र यहाँनिर चाहिँ कम्प्लिट गर्यो। हामी अन्य सामुदायिकलाई पनि लानुपर्छ भन्ने छौँ। भर्खरै मात्रै बाल विकासको ट्रेनिङ भयो, हजुरहरू नै आउनु भएको थियो, मलाई थाहा छ, विनयजी आउनुभएको थियो। बाल विकासको ट्रेनिङ गर्दा पनि यही कम्प्युटर हलमा गरायौँ र विभिन्न विद्यालयका चाहिँ साथीहरू त्यतिखेर त हामीले निजीलाई पनि सँगै लानुपर्छ भनेर, किन उहाँहरूले लगानी गर्नुभएको छ त्यो अलग स्कुल हो भन्ने म भन्दिनँ, सबै स्कुल शिक्षा त शिक्षै हो नि, त्यस कारणले सबैलाई लिएर हिँड्ने, तर स्कुल बनाउनलाई सबैले आफ्नो तरिकाले आफ्नो स्कुलको पहिला जिम्मा लिने हो। त्यस कारणले फिडर स्कुल हुँदैन अहिले। अहिलेको समयमा साथी स्कुल चाहिँ हुन्छ, फिडर किन हुँदैन भने पब्लिक हाई स्कुलमा 12सम्म छ, धरानका प्राय सामुदायिक विद्यालयमा 12सम्म छ। फिडर भनेपछि त त्यहाँको विद्यालय आउनु पर्यो, त्यो फिडर छैन, तर साथी विद्यालय चाहिँ सबैलाई बनाउन खोजेका छौँ। त्यसपछि गएर छिमेकी विद्यालयलाई सँगसँगै लानु भन्नुभयो, ठिकै भयो, ट्रेनिङको मैले कुरा गरिहालेँ। अनि स्टुडेन्ट्सलाई
Good morning, everyone.
एकछिन त्यो तलकोलाई सबै अफ दिव्यालाई फोन गरिदिनु न, दिव्यालाई बोल्नुहोस्। सरी, यो माइकको पोइन्ट अफ गरेन, जसले गर्दा यहाँ डिस्टर्ब भयो, सरी है। अनि
All the students get inside to your classes.
यो ठ्याक्कै 10 बजे एसेम्ब्ली हुन्छ, त्यस कारणले गर्दा सरी, म 1 मिनट वेट गरिहालेँ।
धन्यवाद मोहनजी, कार्यक्रमका अध्यक्षज्यू, हेड सर, कर्मचारी साथीहरू, शिक्षक साथीहरू, पत्रकार बन्धुहरू, म धेरै कुरा बोल्ने पक्षमा छैन आज। एउटा गीत छ, भन्नुपर्ने धेरै थियो, मनभित्रै रह्यो भने जस्तो मेरो पनि मनभित्रै रहने भयो। किन मोहनजीले 10 मिनटमा सक्ने भनेपछि मैले 5 मिनटभन्दा बढी लाउनुहुन्छ जस्तो मलाई लाग्दैन। मैले तपाईँहरूको मनोविज्ञान पनि बुझिरहेको छु, समय ढल्किसकेको छ, अरू नै बेला चर्चा गरौँला। म अहिले कोशी योजनामा योजना आयोगको सदस्यको रूपमा आएको छु र त्यहाँ म सूचना सञ्चार पनि हेर्छु। त्यो मेरो विषय हो, किनभने मैले लामो पत्रकारिताको अनुभव त्यसमा चाहिँ लगाउनुपर्छ भन्ने लागेर मैले त्यो विषय पनि लिएको छु। तपाईँहरूसँग छलफल गर्दै गरौँला। अघि छलफल गर्नुभन्दा अगाडि नै पनि एउटा सानो छलफल हाम्रो महेश श्रेष्ठजीले ल्याउनु भएको थियो र उहाँको प्राज्ञिक थलो बनाउने, प्राज्ञिक प्रज्ञा प्रतिष्ठान बनाउने, पत्रकारिताको प्रज्ञा प्रतिष्ठान बनाउने, त्यसमा पनि हामी छलफल गरौँला। र म कति दिन यो ठाउँमा रहने हो र एउटा क्रिम काम गरौँ भनेर मैले योजना आयोगको बैठकहरूमा राख्दै गरेको छु। एउटा चाहिँ सबैभन्दा क्रिम लम्पी स्किन भन्ने एउटा रोग आएको थियो, त्यसले म त्यति बेला लुम्बिनीमा पत्रकारिता पढाउनु गएको थिएँ। लम्पी स्किनले एकैछिनमा चाहिँ सयौँ गाई, हजारौँ गाई गोरु मरेको चाहिँ त्यहाँ देखियो। त्यसले गर्दाखेरि एउटा animal hospital and research centre Koshi प्रदेशले गरोस् भन्ने मेरो चाहना थियो, त्यो मैले प्रस्तावित पनि गरेको छु। र अर्को महेश श्रेष्ठजीले प्रज्ञा प्रतिष्ठान, पत्रकारिता प्रज्ञा प्रतिष्ठानको कुरा गर्नुभएको छ, त्यसलाई पनि हामी अगाडि बढाउने पक्षमा छौँ। अब मलाई धेरै भन्नु छैन, म यही स्कुलमा पढेको, मेरो एसएलसी यही स्कुलमा 32 सालमा मैले पास गरेको, यहाँबाट म यहाँको विद्यार्थी पनि हो। र हाम्रो पालोमा त्यसको यो स्कुलको नाम बहुद्देश्य पब्लिक हाई स्कुल भन्ने थियो।
र त्यहाँ तीनवटा विषय पढाइ हुन्थ्यो, एउटा औद्योगिक शिक्षा, एउटा सचिवालय विज्ञान र एउटा चाहिँ कृषि विज्ञान। अहिले मैले हेरेँ त्यो बहुउद्देश्य स्कुलबाट मैले जसरी पास गरेँ, अहिले हेर्दै जाँदाखेरि यो बहुउद्देश्य हुने क्रममा चाहिँ गइरहेको जस्तो लाग्यो। र यो बहुउद्देश्य होस्। र आज चाहिँ शिक्षामा चाहिँ धेरै कुरा गर्नु छ, तर म धेरै कुरा गर्दिनँ। सार्वजनिक सामुदायिक स्कुलहरू चाहिँ अरबतिर पठाउने मेन पावर उत्पादन गर्ने, अनि बोर्डिङ स्कुलहरू चाहिँ अस्ट्रेलिया युरोपतिर पठाउने मेन पावर उत्पादन गर्ने भन्ने रूपमा छ। त्यसले गर्दाखेरि हामीहरूले यो मुलुक बनाउने दक्ष जनशक्ति उत्पादन कसरी गर्छौँ भन्नेतिर लाग्नुपर्छ जस्तो लागेको छ। र मेरो हिजो मात्रै हामीभन्दा अघिल्लो ब्याचको स्टुडेन्ट साथीहरूसँग कुराकानी भएको थियो, यही स्कुलको डाक्टर राजेन्द्र शर्माहरूसँग कुराकानी भएको थियो। हामीले पहिलाको त्यो हामीले म नयाँ पुरानो शिक्षाको सबभन्दा पछिल्लो ब्याच हो, त्यो पुरानो शिक्षाको चाहिँ किताबहरू चाहिँ एकपल्ट चाहिँ यहाँ राख्ने जमर्को गरिराख्नु भएको रहेछ। उहाँहरूले कोर्स चाहिँ यहाँ के अरे लाइब्रेरीमा ल्याउने कुराहरूमा खोजिराख्नु भएको रहेछ। त्यहाँ हामीहरूले पढ्थ्यौँ प्रोज सिलेक्सन्स, पोएट्री सिलेक्सन्स भन्ने अङ्ग्रेजीमा पढ्नु पर्थ्यो। र मलाई जीवनमा झकझक्याएको चाहिँ एउटै कविता छ, त्यो कविता आज पनि मलाई कण्ठ छ, त्यसको एक स्ट्यान्जा चाहिँ मलाई कण्ठ छ। त्यो टिएस इलियटले लेखेको कविता हो। र मैले यो नेताहरूलाई पनि सुनाउने गरेको छु, धेरै राजनीतिक दलका नेताहरूलाई पनि सुनाएको छु यो कविता। यो कविता कस्तो छ भन्नुहुन्छ भने त्यति बेला कोर्समा थियो हेर्नुहोस्, त्यसैले त्यति बेलाका चाहिँ नि उत्पादनहरू, शक्तिहरू, जनशक्तिहरू, शैक्षिक जनशक्तिहरू चाहिँ धेरै इमान्दार पनि थिए। त्यो कोर्स त्यस्तो किसिमको भएको हुनाले गर्दा। र त्यो कोर्समा के भनेको छ टिएस इलियटले एउटा कवितामा भने, now way is clear, ल अब बाटो सफा छ, कता जाने हो। Now meaning is clear, यो मिनिङ पनि क्लियर छ, अथवा हामी के काम गर्न गइरहेछौँ त्यो पनि क्लियर छ, त्यो बाटो सोझो छ। Temptation shall not come in this time again. Temptation भनेको लोभ लालच, अब लोभ लालच चाहिँ कहिल्यै पनि आउँदैन, यो समयमा आउँदैन। The last temptation, अन्तिम लोभ लालच हुन्छ अरे, मान्छेको जीवनमा पनि हुन्छ अरे, अरू ठाउँमा पनि हुन्छ अरे। The last temptation is a greatest treason to do the right thing for the wrong reason. यो कविताले मान्छेको जीवनलाई साह्रै ठुलो चाहिँ सन्देश दिन्छ। यस्तो खालको शैक्षिक पाठ्यक्रमहरू यहाँ अप्सनल्ली पनि ल्याउनुपर्छ। टिएस इलियटका कथाहरू अहिले पनि इम्परर्स न्यू क्लोथ कति सान्दर्भिक छ होइन, ती चाहिँ के भनेदेखि ऐच्छिक विषयमा ल्याएर भए पनि हामीले पाठ्यक्रम पढाउनुपर्छ। र अब म अन्तिममा के भन्छु भने, मैले भक्तपुरमा मेरो दुईवटा अपरेसन भयो। दुईवटा अपरेसन चाहिँ भर्खरै हुँदाखेरि मैले एउटा भक्तपुरको बारेमा लेखेको थिएँ, भक्तपुर नजाने गाउँको बाटो। भक्तपुरले 9वटा स्कुल कलेजहरू चलाएको छ, इन्जिनियरिङ कलेज मात्रै दुईवटा छ, नर्सिङ कलेज छ, तर 752वटा चाहिँ स्थानीय तहले केही पनि चलाएको छैन। एउटाले 9वटा कलेज चलाएको छ, ख्वप अस्पताल 100 बेडको चलाएको छ, आँखा अस्पताल चलाएको छ। यहाँको श्रम शिविरको कुरा गर्नुहुन्छ, श्रमको कुरा गर्नुहुन्छ, सबैभन्दा सार्थक श्रम भने भक्तपुर नगरपालिकामा भएको छ। हाम्रो महेशजीहरू गएर हेर्नु भएको छ होइन, उहाँहरूलाई त यहीँबाट बोलाएको पनि थियो, उहाँहरूको टिमै गएर गएको छ होइन। त भक्तपुर नगरपालिकाले जसरी विकास गरेको छ त्यसरी त्यसले गर्ने हो भने होइन, त्यहाँका नेता रोहितले त एउटा किताबै लेख्नु भएको छ, 100 वर्ष पछाडिको भक्तपुर, 100 वर्ष पछाडिको भक्तपुर कस्तो हुन्छ भनेर किताबै लेख्नु भएको छ। त्यो किताबको आधारबाट चाहिँ नि अहिले गइरहेको छ। तर 752वटा नगरपालिका स्थानीय तहहरूले एउटा स्कुल पनि चलाएको देखेको छुइनँ। मलाई यहाँ आउने बित्तिकै सरले के भन्नुभयो भने एउटा नर्स ल्याइदिनु पर्यो भन्नुभयो। यो सङ्घले बाँड्दो रहेछ, मलाई थाहा पनि थिएन, कतिपय कुराहरू हामीलाई थाहा हुँदैन। त एउटा नर्सको खोजी गरिरहेको छौँ हामीहरू होइन।
तर एउटा पालिकाले चाहिँ 9-9वटा कलेजहरू र अहिले युनिभर्सिटी सञ्चालन गर्ने भनेर उनीहरूले भक्तपुर नगरपालिकाले माग गरिरहेछ, तर युनिभर्सिटी सञ्चालन गर्न यो सरकारले पनि दिइरहेको छैन। म तिन छक्क परिराखेको छु होइन। अस्पताल चलाउन सक्ने, बिहान बिहानै चाहिँ नि नर्सिङ सेवा दिन सक्ने, बिहानै चाहिँ त्यहाँ नर्स चाहिँ नि त्यो नगरपालिकामा ढोका ढकढक्याउँदै बुढाबुढीको बिपी चेक गरिराखेको देख्न सकिन्छ। 35वटा चाहिँ पोखरी श्रमबाट बनाएका छन् उनीहरूले आफै, र 9वटा कलेज चलाएका छन्। के अरे अक्सिजन ग्यास सिलिन्डर फ्रीमा निःशुल्क वितरण गरिएका छन् त्यहाँनिर भक्तपुरको लागि। भक्तपुरभन्दा बाहिरको लागि 50 रुपियाँ उनीहरूले न्यूनतम लिन्छ। यसरी शैक्षिक सार्वजनिकीकरण, अहिले सार्वजनिक बौद्धिकीकरण भन्ने चाहिँ कार्यक्रम चाहिँ भक्तपुर नगरपालिकाले ल्याएको छ। र मैले भन्न खोजेको के हो भनेदेखि यो धरान नगरपालिकाले पनि आफ्नो स्थानीय पाठ्यक्रम बनाउनु होला। भक्तपुर नगरपालिकामा स्थानीय पाठ्यक्रम छ र त्यो स्थानीय पाठ्यक्रम मार्फत चाहिँ नि उनीहरूले आफ्नो जीविकाहरू, जनजीविका पनि चलाएका छन्। त्यसले गर्दाखेरि यो शैक्षिक संस्थाहरूमा स्थानीय पाठ्यक्रम निर्माण गर्ने यही पब्लिक हाई स्कुलले सुरु गरे पनि हुन्छ। र म यिनै कुराहरू यहाँहरूलाई सुझावको रूपमा राख्दै तपाईँहरू सबैको शुभकामनाले म कोशी आयोजनामा, कोशी प्रदेशको योजना आयोगमा आएको छु। योजना आयोगको धेरै कामहरू हुन्छ र मैले पनि यो टिएस इलियटको कविता सम्झेको छु। म त्यहाँ जति नै रहन्छु त्यहाँ म चाहिँ नि टेम्पटेसन मलाई आउनेवाला छैन, त्यो ट्रिजनले घात गर्नेवाला पनि छैन भन्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।